कम्पनी भयो भने, डाटा भयो भने, यदि कोही मान्छेले फन्डामेन्टल्ली काम गर्छ भने बिबिसीमा पैसा हाल्थ्यो त सर? जिन्दगी हाल्दैन थियो, होइन सर?
उम्, हजुर।
होइन, तर उसको यो डुबेको भन्ने मतलब यो बढेको साथ त उसले पाएन। यसको जिम्मेवारी के फन्डामेन्टल पढाउने मान्छेहरूले तिर्न सक्छन् त? एउटा मेरो कुरा छ, एउटा कुरा मेरो जेन्युन कुरा चाहिँ यहाँनिर छ। त्यसैले हामी कम्पनीले जुन चाहिँ नि उसले प्राइसले एक रिक्वायर गरेको प्राइसले चलिरहेको डाटा जहाँबाट ऊ खस्न मन गरिरहेको छैन, जस्तो सुकै होस् न त्यसले ग्रो चाहिँ नि ल्याउँछ भन्न खोजिरहेको। मैले यो भन्नेको मतलब यो होइन कि कम्पनी चाहिँ नि रनिङ हुनु पऱ्यो, होइन? कम्पनी चाहिँ नि रनिङ हुनु पऱ्यो के त्यसले एजिएम गरेको छ छैन, त्यो कुराहरू गर्न खोजिरहेको। अब जस्तो कि आरबिसिएलकै कुरा गर्नुभयो होइन, आरबिसिएल अहिले त्यति उपयुक्त ठाउँमा चाहिँ नि छैन सर, होइन? केही समयपछि आरबिसिएल पनि बन्ला।
हजुर।
आरबिसिएल अहिले लगभग लगभग मैले 5-6 वर्षको डाटा हेरिरहँदाखेरि आरबिसिएलले कुनै जमानामा 23,000 चान्चुन बनाएको थियो, होइन?
बनाएको।
अब एकोहोरो एकोहोरो खसिरह्यो अस्ति चाहिँ यो भन्न खोजिरहेको हो के सर।
हजुर।
हामीलाई चाहिँ नि डाटा चाहिने हो, हामी डाटा पढ्ने मान्छे हो भनेर होइन। अब जो सरहरू अब फाइनेन्सियल अथवा जे जे गर्नुहुन्छ उहाँहरू डाटा नै पढ्नु होला। मैले भन्नु खोजेको चाहिँ त्यो हो। यदि डाटा पढ्नुहुन्छ भने बेग्लै कुरा हो, होइन? कम्पनी पढ्नुहुन्छ भने कम्पनीको बिल्डिङ हेरेर पढ्नुहुन्छ भने जय होस् भन्ने हो के सर। Hello hello hello.
ठिक छ।
हजुर।
ठिक छ सर, एकदम ठिक छ होइन। अब कमाउनु त मतलब अब प्राइस त तपाईँको स्क्रिप्टहरूको प्राइस त अस्ति 3200को भन्दा नि माथि पुगिसकेको छ। अब त्यस्तै हेर्ने हो भने होइन, कति अब कम्पनीहरूको प्राइसहरू स्क्रिप्टहरू त 3200 भन्दा नि माथि पुगिसकेको छ। अब अरू चाहिँ
भने मतलब अब यस्तो भन्नुभयो सर, त्यो कम्पनीहरू चल्दैन, अब तल भएको कम्पनी चल्छ भन्नुभयो सर।
होइन, मैले भन्न खोजेको एउटा जुन आउनुपर्ने जुन सेक्टरमा आउनुपर्ने अथवा जुन कम्पनीहरूको जुन प्राइस चाहिँ अहिलेसम्म उसले मतलब अलिकति भनौँ न के भन्ने अब जुन प्राइस चाहिँ हुनुपर्ने त्यो भइदिएको छैन होइन। त्यस्तो पनि एकचोटि त एक लट त चल्ला नि त भन्न खोजेको हो मैले।
होइन, घुमाइफिराइ कुरा त्यही त हो नि, नचलेको कम्पनी फेरि चल्छ भन्ने त हो नि, होइन र सर?
हो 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 हो।
हो, तर त्यसमा मैले भने नि के भन्दाखेरि डाटा रिक्वायरमेन्ट हुनु पऱ्यो क्या सर। डाटा चाहिँ नि उसको ग्रोथेबल अथवा ग्रोथ गरिरहेको डाटा। मैले कम्पनीले पैसा कमाए कमाएन भन्ने खोजेको होइन क्या। प्राइस चाहिँ नि केही न केही मुभमेन्ट आउनु पऱ्यो क्या सर।
उहुँ।
प्राइसमा मुभमेन्ट आउनु पऱ्यो। प्राइसमा मुभमेन्ट आइसकेपछि लगानीकर्ता पोटेन्सियलवालाहरू छिर्छन्, अनि त्यसपछि बिस्तारै बिस्तारै ग्रो हुन्छ भन्ने खोजेको हो सर। हेर्नु है सर, मैले यो भन्नु खोजिरहेको, मैले अघि बिबिसीको पनि कुरा गरिसकेँ, जो चाहिँ नि एजिएमै गरेको छैन, केही नदिँदाखेरि पनि चल्यो भन्न खोजेको पनि कुरा गरिसकेँ।
हजुर।
अब सरले भन्न खोजिरहनु भएको अघि हामी इन्सुरेन्सको नन लाइफकै कुरा गरौँ त सर।
हो।
हेर्नु है सर, अब एकदमै अब सरले भन्नुभएको कुरामा म यहाँ आउँदै अघि पनि कुरा गरिरहेको थिएँ सर, ढिलो हुनुभयो।
हजुर।
नन लाइफको कुरा गर्नुहुन्छ भने पनि नन लाइफ है, नन लाइफलाई यो हामी खसिदिएको कुराहरू नै हो।
उहुँ।
खसिदिएको कुरा र हाम्रो भाउ आएन आयो आएन भन्ने कुरा छोडिदिउँ होइन। के भइरहेछ भन्दाखेरि नन लाइफ 22 पछि नन लाइफ तल खसेको छैन सर, होइन? यो 23 पछि 23को लो भनेको नन लाइफको लो भनेको है, 23को लोलाई चाहिँ नि हामी यो बढ्दै क्रममा बढेन अथवा 23को लोलाई यो तलको फिल्टर अप गरेको के भने एक 22को लोलाई हामीले कुरा गरेनौँ। 23को लोमा कुरा गर्दाखेरि 8,500 थियो नन लाइफको लो होइन। र प्राय के अरे बिगिनिङमा 9,000 थियो, 9,200 थियो, 500 भनेपछि 600 रुपियाँ बढेको। त्यसपछि यो क्लोजिङ भयो, क्लोजिङ इयर इनमा हाम्रो क्लोजिङ दिन केही हुँदैन सर। यो हाई भएको थियो, हाई भएको चाहिँ 11,000 थियो होइन। 9,000बाट 11,000 भएर त्यो क्लोजिङ भएको 8,000, त्यो कुरा गर्दा गर्दै कहाँनिर आइपुग्यो भन्दाखेरि हामी लगभग लगभग क्लोजिङ 9,700मा भएको। हेर्नु है, यो जम्मा यो त्यो वर्ष क्लोजिङ बेसमा हेर्ने हो भने 700-800 रुपियाँ बढेको होइन। त्यसपछि हाम्रो 24 सुरु भयो।
हजुर।
24मा सुरु भइरहँदाखेरि, 24 सुरु भइरहँदाखेरि अब हामीले 9,700को क्लोजिङ बेसमा लिनुहोस् अथवा यसलाई 11,000को क्लोजिङमा लिनुहोस् होइन। यो जनवरीको कुरा गर्न खोजिरहेको है, जनवरीको यो क्लोजिङमा 11,000 2,000 बढेको थियो भने पनि त्यसको अस्ति क्लोजिङ आइपुग्दाखेरि है जनवरीको 12,000 बढेको छ, 1,000बाट 11,000बाट 12,000 भएको छ। हो, अब यो सँगसँगै हाम्रो कम्पनी मैले यो के भन्दाखेरि नन लाइफको स्क्रिप्टकै कुरा गर्न खोजिरहेको। अब हामीले हेरिरहँदाखेरि नन लाइफ त मलाई हेरिरहँदाखेरि नन लाइफमा त त्यस्तो न्यारो रेन्ज केही पनि छैन, नन लाइफ त राम्रै बढेको छ, के अरे 1200-1500 त इयरली बढेको रहेछ।
तर हाम्रो कम्पनी बढेन भन्दैमा अब नन लाइफै बढेन भन्न पाइन्छ र सर? Hello hello hello.
अँ, त्यो त पाइएन।
है, अनि अब हाम्रो कम्पनी बढेन, अब हाम्रो कम्पनी वर्स्ट सिनारीमा थियो होला, वर्स्ट सिनारीमा होला, त्यो बढ्दाखेरि पनि बढेन भन्ने होइन सर?
हेलो हेलो। हो।
मैले चाहिँ भने मतलब कि अब त्यो कुनै फेजमा छ होला। अघि मैले लाइफको हेरेर लाइफभन्दा त नन लाइफ त धेरै पावरफुल भएर बसिरहेको रहेछ, जब कि यो 2 वर्षको हाईलाई पनि यसले टच गरेर फेरि फर्केर अब यहाँबाट यो अब सायद राइजिङ मुडमा अथवा एक महिना डेढ महिनापछि राइजिङ मुडमा होला। यो कुरामा चाहिँ नि हो यसरी। अब यो यसमा अब कसैले यो चलायो, एनआइसिएल मात्र चल्यो अथवा कुन कुन सिएल चल्यो, निल चलेन, यो चलेन भन्न त पाइयो, हामीलाई लागेको कुरा गर्न पाइयो, तर त्यसमा पोटेन्सियालिटी नै थिएन होला सर। तर पनि निल पनि ठिकै रहेछ सर। ल, मैले भनेको कुरा बुझ्नु पनि होइन सर। यो चाहिँ नि मैले कम्पनी हेरेर भने होइन है सर, मैले डाटा हेरेर, प्राइसको डाटा हेरेर भनेको सर। के के कसो सर? हामी केलाई हेर्ने सर? कम्पनीलाई हेर्ने कि प्राइसको डाटा हेर्ने? ल भन्नु सर।
जे होस्, एकचोटि सेक्टर होस् अथवा कम्पनीको स्क्रिप्ट होस्, त्यसमा चाहिँ पैसा चाहिँ छिर्नुपर्ने रहेछ क्या त्यसलाई मोमेन्ट दिनको लागि, मोमेन्ट आउनको लागि चाहिँ पैसा चाहिँ एकचोटि इन्जेक्ट हुनुपर्दो रहेछ त्यो स्क्रिप्टमा, सर्टेन स्क्रिप्टमा।
उम्, हजुर हजुर।
त्यसपछि बल्ल मान्छेहरूको त्यो हुन्छ नि एउटा एट्र्याक्टिभनेस अथवा त्यो अलिकति त्यसले त्यो हाइबिटा स्टकमा लानको लागि अँ, त्यसले मद्दत गर्ने रहेछ। र त त्यही देखियो नि त सर, तपाईँको इभन फाइनेन्स।
हेर्नु न, होइन, एकचोटि यस्तो हेर्नु न सर, डेभलपमेन्ट ब्याङ्ककै डाटा हेर्नु न सर। डेभलपमेन्ट ब्याङ्कको डाटा हेरिरहँदाखेरि त डेभलपमेन्ट ब्याङ्क त बुलन्द छ सर, बुझ्नु भएन?
हजुर।
तर हाम्रो सोचेको डेभलपमेन्ट ब्याङ्क चलेन। हामीलाई चाहिँ नि त्यो चलेर के काम भन्ने भयो कि सर, होइन सर?
उहुँ, चलेन चलेन। हो।
मैले भन्नु खोजेको कुरा चाहिँ नि के हाम्रो सोच परिवर्तन गर्नुपर्ने पनि जरुरी छ भन्न खोजेर हो क्या सर।
एकदमै एकदमै हो, एकदमै।
अलिक अलिकता अब त्यत्रो अब ब्याङ्कले त्यसले डेभलपमेन्ट ब्याङ्कले हाई लगाएर अब फर्किने कोसिस गरेर फर्किरहँदाखेरि पनि हाम्रो चल्दैन भन्यो भने हामीले लिइरहेको कम्पनीमा केही न केही कुराहरू अलिकता रहन्छ, समय सापेक्ष रहन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो भन्ने हो नि, होइन सर?
हजुर। ल्याकिङ छ, ल्याकिङ छ। हजुर। हो।
त्यो मैले चाहिँ मैले मैले बुझेको कुरा चाहिँ नि त्यही नै हो होइन। मैले बुझाउने कोसिस गरेको र रुमको कुरा चाहिँ नि त्यही नै हो। मलाई त्यो यो यो वेब यहाँ पुग्छ, यो मलाई त्यो भन्नु नै छैन, किन डाटाले निर्धारण गर्ने हो। वेब प्राइस सँगसँगै वेब चल्ने हो र डाटा चाहिँ नि एकपछि अर्को गर्दै गर्दै इन्क्रिमेन्ट हुने हो। त्यो हो। पहिला सुरु फर्स्ट अफ अल त के हुनु पऱ्यो? डाटा हुनु पऱ्यो। त्यसपछि प्राइसमा पोटेन्सियालिटी जन्मिन्छ, जन्मिरहेको बेलामा अनि बिस्तार बिस्तार गरेर मेजरमेन्टको कुराहरू आउँछ, त्यो प्राइसलाई कसरी मेजरमेन्ट गर्ने भनेर। यिनीहरू जुन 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 भनौँ न एक्सपोनेन्सियल के मुभिङ एभरेज भन्नुहोस् अथवा जे जे भन्नुहोस् अथवा टाइम भन्नुहोस्, यो यो 6 महिनासम्ममा यहाँसम्म पुग्यो। धान लगाउनु जेसुकै धान लगाइरहँदाखेरि पनि तपाईँले के सोचिरहनु भएको छ, यो 3 महिनामा त पाकिसक्नुपर्छ, चौथो महिनामा त काट्ने नै हो भनेर लगाइरहनु भएको हुन्छ। अब त्यो नै फलेन भने पनि नि त्यसलाई त पराल भए पनि काटेर त बेचिदिनुहुन्छ, के राखिरहनुहुन्छ र? अर्को वर्ष त कुर्नुहुन्न, होइन सर? त्यो चाहिँ नि हुनु पऱ्यो क्या। टाइम पनि एउटा इम्पोर्टेन्ट छ भन्न खोजेँ है यहाँनिर चाहिँ नि। यो दोस्रो न्यारेसनमा चाहिँ नि टाइम पनि इम्पोर्टेन्ट हुन्छ भन्न खोजिरहेको क्या। ल सर, मैले यति कुरा गर्दै ल कोही कुराहरू सरहरू आउनुहोस् होइन, त्योभन्दा पनि फरक धारा राख्नुहुन्छ भने म पनि सुन्न तयार छु। ल पटक्के के हो के हो पाटेल लुक।
पाटे ताक्लु, तक्लु, पाटे तक्लु।
ल ल भन्नु सर, के छ सर खबर खबर? खोइ ल। ल, तपाईँ लागेको कुरा गर्नु, लागेको कुरा राख्नुहोस् होइन। मैले भन्न खोजेको कुरामा चाहिँ नि त्यही नै हो। हामी कुराहरू गरिरहँदाखेरि हामी कसैलाई पनि अहिले म घुमिफिरिकन कहाँनिर आइपुगेँ भन्दाखेरि प्राइसलाई हेर्ने तरिका र हामीले कोफिसियन्ट बनाउने तरिका सबै कुराहरू त्यही ठाउँमा गएर आइपुगेँ कि न कि कम्पनी कहाँनिर छ, कम्पनी कहाँ को हो चिन्दैन रहेछ क्या। डाटाले कम्पनीलाई चिन्दैन। कम्पनी चिनाउनु छ भने डाटा बुलन्द हुनुपर्छ, होइन सर? मैले देखेको डाटाले कम्पनीलाई चिन्दैन भन्ने कुरामा म चाहिँ नि म एकदमै त्यो ठाउँमा आइपुगेँ क्या सर। सुन्नु मात्र आएको रे।
त्यस्तो कहाँ गर्न पाइन्छ र सर, गफ नदिनु। ल ल ल ल ल ल सौरभ सर माथि आउनु पऱ्यो सर। ल अब कुरा गर्नु पऱ्यो होइन। मैले चाहिँ यो भन्दी अब कोही सरहरूको केही छ भने नि राख्नुहोस्। कहाँ सर, अब हुनै भएन नि सर। बजारलाई हामीले 2747मा टिकाउन सकेनौँ सर। टिका भए त हामीलाई पनि लाग्थ्यो कि साँच्ची नै हामी केही गर्न सक्छौँ भनेर। टिकाउन सकेनौँ सर एक वर्षमा। त्यो लेभलमा टिकाएको भए रमाइलो हुन्थ्यो। सकिएन, नसकिएपछि त्यस्तै त्यस्तै हो सर, प्राइस टिकेन। अनि त्यस्तै अब फाइनेन्सकै कुरा गर्नुहुन्छ, अब सबै सरहरूलाई फाइनेन्स एकदमै वर्स्ट सिनारीको कम्पनी हो। ओके, वर्स्ट सिनारीको कम्पनी हो, मैले पनि भन्छु वर्स्ट सिनारीको कम्पनी होला फाइनेन्सको, केही नै छ र त्यो केही नै उ छैन, ठिक छ, यो एकदमै भाइ। तर 22मा हेर्नु हो भने, 23मा हेर्नुभयो भने फाइनेन्सले एउटा रेन्ज बनाएको थियो। रेन्ज भनेको कति रुपियाँको रेन्ज थियो भन्दाखेरि जम्मा एक 1851, 1851को ल टप भन्नुहोस् है, 1850को टप भन्नुहोस्, लो भन्नुहोस्, यसको 1550को थियो, 300 पोइन्टको लो बनाएको थियो। वर्षभरि त्यो त्यसैमा बसिरह्यो क्या। यो एउटा 1900 भनेको त्यसै लेभलमा बसिरहेर लास्टमा क्लोजिङ गर्ने बेलामा यो चाहिँ नि कहाँनिर क्लोजिङ भयो भन्दाखेरि 1700मा क्लोज भयो है, 1500को 1700मा क्लोज भयो। त्यसपछि 24 सुरु भयो। 24 सुरु भइरहँदाखेरि यसले एकैचोटि ऱ्यापिडली ग्रो गर्यो, एक्सटेन्डेड गर्यो क्या, एक्सटेन्डेड गर्यो, ग्रो चाहिँ नै एक्सटेन्डेड भएको है। मैले भने ग्रो एक्सटेन्डेड भयो, यो लगभग लगभग 4100को, 4900, 4000को लेभलमा पुग्यो है। म क्लोजिङ बेसको कुरा गरिरहेको। त्यसपछि खस्यो, खसिरहँदाखेरि कति 2600को लेभलमा आइपुग्यो है, 2600को लेभलमा आइपुग्यो। तर पनि त्यो जहाँबाट हामी सुरु भएको थियो नि, हामी 1900को लेभलबाट, अघि कति 1700 1800को लेभलबाट सुरु भएको हुने भने हामी खसिरहँदाखेरि 2700को लेभलभन्दा माथि नै पस्यौँ होइन। त्यो लोबाट पनि हाम्रो के अरे त्यो हाईबाट, पहिलाको महिनाको पहिलाको क्लोजिङको हाईबाट हाम्रो क्लोजिङ चाहिँ नि कहाँनिर 1741 भयो क्या त्यो वर्षभरिमा आइरहँदाखेरि। त्यसपछि फेरि एकचोटि राइज गर्यो, राइज गर्दाखेरि यो 4000 पुगेन, 3700 पुग्यो, 3700बाट तल आयो। तल आइरहँदाखेरि होइन, तल आइरहँदाखेरि यो एक वर्षको डाटा त्यसले कहाँनिर गएर टुटायो भन्दाखेरि लगभग लगभग कतिमा टुटायो खोइ, 2900मा लगेर टुटायो। अब 2900मा लगेर टुटाइसकेपछि अब यत्रो धेरै ऊर्जनशील भएको फाइनेन्स है, अब जे जेले गरेर ऊर्जनशील भयो, कसैले चलायो, ए यो यहाँनिर कोही मान्छेले चलायो भनिरहँदाखेरि भन्ने हो भने यो कति भन्दाखेरि यो 3900तिर पुगिरहेको है, यो 3200 पुगिरहेको, यो कहिलेतिर 22मा पनि कोही मान्छे थियो होला, कोही मान्छेहरूले त चलायो होला। यो मैले कहिलेको कुरा गरेको, 21को हाईको कुरा गरिरहेको, 3900 पुगिरहँदाखेरिको हो। यदि हामी यो फाइनेन्सलाई 3900 भन्दा माथि राख्छौँ भने फाइनेन्सले तल हेर्दैन, 3100भन्दा माथि राख्छौँ भने फाइनेन्सले तल हेर्दैन, यो कुरा ढुक्क हुनुहोस्। र जो जो सरहरूलाई यो फाइनेन्स एकदमै कवाड हो जस्तो लाग्छ भने पनि बेचिदिनुहोस्। अब के भन्नु, मैले योभन्दा बढी त केही पनि भन्न सक्दिनँ। अघि मैले दुईवटा एकदमै पोटेन्सियल देखेँ। हामीसित जुन जुन कम्पनी छ त्यो सबै कम्पनीहरू होइन भने मतलब जुन जुन चलेको कम्पनी छ सबै पतुर कम्पनी भयो है। किन मैले पतुर कम्पनी भने मतलब डेभलपमेन्ट पनि हाई बनाइरहेको पतुर कम्पनी भयो। अब के भन्छ त्यो माइक्रो, के अरे माइक्रो बनाएछ के अरे त्यो हाम्रो के भन्छ फाइनेन्स पनि पतुर कम्पनी भयो होइन। अनि आएर के अरे हाइड्रो पनि पतुर कम्पनी भयो। अब हामीले चाहिँ नि केमा ट्रेड गरेर हाम्रो पैसा बढ्छ त ल भनिदिनु पऱ्यो सर। हेलो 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 ल सर, ल चार्टमा पनि लेखिदिनु भयो भने म त एकदमै रमाइलो मान्थेँ। त्यसैले पतुर कम्पनी र यो गर्ने तरिकामा आफ्नो सोचलाई चेन्ज गर्नुहोस्, डाटालाई, प्राइसको डाटालाई पढ्नुहोस् क्या सर। कम्पनीलाई हेरेर चारजना मान्छेले भिडियो निकाल्दैमा कुनै पनि कम्पनी पतुर पनि हुँदैन, कुनै पनि वेबले पतुर कम्पनी पनि त्यसरी पनि भन्दैन है। यदि यो फाइनेन्स 3200 पुगिरहेको कम्पनी थियो र यसले लो यो करेक्टिभ मुड बनिरहँदाखेरि यसको त धेरै कुराहरू बाँकी छ होला नि। मैले यो 5 वर्षको डाटालाई हेरेर भन्दैछु क्या होइन, मेरो 5 वर्षको डाटा हेर्नुभयो भनेदेखि त यो कुराहरू हो होइन। अब त्यस्तै हाइड्रोकै हेर्नु, अब ल ब्याङ्कै हेर्नुहुन्छ भने 5 वर्षमा कुन साह्रो उखाडेको छ र ब्याङ्कले? 5 वर्षकै डाटा हेर्ने हो भने पनि किन चलेन त?
जाहो एउटा सोफिसियन्ट हाई पनि के अरे क्रिएट गर्न सकिरहेको छैन क्या। अस्तिसम्म है, अस्तिसम्म आइरहँदाखेरि, अस्ति भनेको मतलब अघिल्लो वर्षसम्म आइरहँदाखेरि ब्याङ्कले लो बल्ल बल्ल डिक्लेयर गरेको छ, जुन चाहिँ नि 1008मा। यो चाहिँ नि हामीलाई लगभग लगभग लागिरहेको छ यो नै लो हो भनेर। 1008मा चाहिँ नि 1018मा लो डिक्लेयर गरेको छ ब्याङ्कले। कहिलेको हो भन्दाखेरि हामीले यो 21को हाई पछिको लो डिक्लेयर गरेको होइन, लो यो हाम्रो डाटा अनुसारको लो डिक्लेयर गर्दै गर्दै, किन यदि चल्ने कम्पनी भयो भने जिगज्याग हुन्छ क्या, कहिले माथि कहिले तल, अथवा बेस लेभलभन्दा लो लेभललाई अलिकता हेल्प गरेर सब्सटेन्सिएबल ग्रोथ गरेर राखिरहेको हुन्छ। बल्ल त अस्ति हामी 50 कति 50% 44% बढ्दाखेरि त बल्ल बल्ल हेर्न लागेको ठाउँमा आइपुगेका थियौँ। यो मैले भने होइन, त्यस्तै यो मैले डाटासित कुरा गरेँ है। डाटापछि मात्र, प्राइसको डाटापछि मात्र वेबहरू जन्मिन्छ, प्राइसको डाटापछि कोफिसियन्टहरू बनाउन पाइन्छ र प्राइसलाई कसरी हेर्ने भन्न पाइन्छ भन्ने कुरामा यो मैले एकदमै लामो प्रवचन दिएँ। प्रवचनमा कोही पनि साथ नदिनु भएको भएर हामी क्लासको विज्ञापन गर्नुपर्छ जस्तो लाग्छ होइन। ल सर यस्तै हो, किन भन्दाखेरि यो हामीले हेर्ने, देखाउने र भन्ने कुराहरू र यो कुराहरू हामी सजिलै भिजिबलबाट पनि देख्न सक्छौँ क्या, धेरै लाइनहरू कोर्नु पनि पर्दैन, धेरै भिजिबल लाइनबाट पनि देख्न सक्छौँ यो कुराहरू चाहिँ नि छ। अब जस्तै माइक्रो फाइनेन्स हेरिरहँदाखेरि माइक्रो फाइनेन्सको एकदमै राम्रो लयमा हो, micro finance on the going, अघि पनि कुरा गरिसकेँ होइन। माइक्रो फाइनेन्सले 22 पछि त्यहाँ के अरे 23 पछि 24मा राम्रो ग्रोथ गरेको छ। राम्रो ग्रोथ गर्दाखेरि पनि एकदमै राम्रो पोजिसनमा छ। अब माइक्रो फाइनेन्स बिस्तारै बिस्तारै ग्रो होला भन्ने नै छ, ग्रो हुन्छ होला देखिरहेको छ, ग्रो गर्छ होला भन्ने नै हो सर। यस्तै हो कुरा चाहिँ नि त्यसरी हो। तर ग्रो नभइरहेको कम्पनी बढ्छ भनिरहँदाखेरि चाहिँ नि सुन्न चाहिँ नि साउन्ड चाहिँ नि टु बी गुड, तर हामी यो 5 वर्षसम्म ब्याङ्क बढ्छ बढ्छ भनिरहँदाखेरि त्यो ब्याङ्क बढ्छ भन्ने सरहरू खोइ मैले खोजिरहेको कुरा त्यो हो क्या। यो 5 वर्षसम्म हामी ब्याङ्क बढ्छ बढ्छ भनेर कसलाई झुलाएको? त्योभन्दा अगाडि 10 वर्षको डाटा हेर्नुहुन्छ भने पनि ल, त्योभन्दा अगाडिको 10 वर्षको डाटा हेर्नुहुन्छ भने त्यस्तो कुरो छैन क्या। त्योभन्दा अगाडिको 5 वर्षको डाटामा पनि ब्याङ्कले त्यही नै भनिरहेछ। यो झुलाएको कसलाई क्या? कुरा गर्यो कुरा गर्यो कुरैको दुःख। त्योभन्दा अगाडिको 5 वर्ष अगाडिको डाटामा जुन चाहिँ नि हामीले लगभग लगभग 1700 चान्चुनमा हाई ब्याङ्क त्यस्तै नै साफले खसिरहेको थियो लगभग लगभग, अनि आएर यो 1025तिर आएर त्यसले ब्याङ्कले फर्केको। ए अब पटक पटक लोलाई टेस्ट गर्न आइरहेको छ ब्याङ्क भनेपछि पनि ब्याङ्क बढ्छ भनेर फकटिया गफ दिन गफ र गफ दिन आउँछन् उनीहरू। अनि पटक पटक लोलाई टेस्ट गर्न आइरहेको कम्पनीको हामीले चाहिँ नि मानिदिनु पर्ने के ब्याङ्क चाहिँ अब बढेर रकेट हुन्छ, ब्याङ्कमा बुल नआइकन बुलै आउँदैन भनेर मानिदिनु पर्ने। What a silly question. त्यस्तो लाग्छ भने सरहरू एकदमै राम्रो कुरा हो। मैले चाहिँ नि यो भनिदिएँ है, एकदमै राम्रो कुरा हो। किन मैले 17को डाटा हेरेँ, त्यतिखेर 1025मा आइपुग्यो, के अरे 900 चान्चुनलाई लो बनाएको थियो र यो लोलाई टेस्ट गर्न आइपुग्यो क्या दोस्रोचोटि पनि, जम्मा कि 1700 माथि पुगेर पनि यो क्वासिमोटोको फर्ममा भएर यो तल टेस्ट गर्न आइपुग्यो। अझै यो त हाईको लेभलमा टेस्ट नै पुगेको छैन, कम्तीमा पनि यो लेभल भनौँ न, यो 1700को लेभललाई त हेर्नै पुगेको छैन। अझै कम्तीमा पनि यो एक लेभलमा यहाँ पुगेपछि फर्किने त एउटा बात, 1942 पुगेपछि त फर्किने एउटा बाटो बाँकी नै छ। तपाईँलाई मैले माथि बोलाइदिइरहेको छु सर, माथि आउनु सर, के भएछ र? माथि आउनु सर, मैले बोलाएको धेरै सरहरूलाई बोलाएको थिएँ। ल सर भन्नुहोस्, ARS sir. Hello hello hello.
यो तरिका होइन सर, मलाई के को टाउको दुखाइ सर, तपाईँहरू जुनसुकै कम्पनीमा फस्नुहोस् नफस्नुहोस्, मलाई के को टाउको दुखाइ। म न ट्रेड गराउने मान्छेमा पर्छु न म यो घटोस् घटोस् बढोस् बढोस् भन्छु। खोइ त आउनुभयो त होइन नि, ल्यागत पनि हुनु पऱ्यो नि। ल सर, ल भन्नु sir, hello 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 sir, ल भन्नुहोस्। खोइ।
मलाई भने हो सर?
हजुर हजुर।
ए होइन, तपाईँको निर सरको टक्क माथि के भन्छ बसेर टक्क राम्रो कुरा गर्नुहुन्छ, त्यो भएर मन परेर कमेन्ट गरे हो सर मैले त।
होइन, मैले भनेको कुरा चाहिँ नि के भन्दाखेरि मैले मानिदिनु पर्ने, मलाई अहिले आजकलभरि मैले के भन्न खोजिरहेको छु भन्दाखेरि होइन, मैले धेरै मान्छेको सुनेँ क्या, धेरै मान्छेको धेरै कुराहरू सुनेर ए बाबा झ टिक्दै नटिक्ने, एक महिना पनि टिक्दै नटिक्ने, दुई महिना पनि टिक्दै नटिक्ने पनि कुनै डाटा एनालाइसिस हुन्छ? डाटा एनालाइसिस भनेको है त्यो प्राइस प्याटर्नको फलोउनको कुरा गर्न खोजिरहेको, त्यसैले मैले यो कुरा गरिदिरहेको होइन। अब बजार तल गइरहेको छ, मान्छेलाई फसाउनु खोजेर पनि कहीँ हुन्छ भन्न खोजिरहेको छ। बजार चल्छ, नचल्ने त कुरै छैन, बजार उठ्छ पनि चल्छ पनि। र हामी चाहिँ नि के को उसमा भयौँ भन्दाखेरि हामी यो हचुवा भनेको हचुवा हो, जुवा हो भन्ने जस्तो हो।
चलिरहेको थियो होइन सर? अब भोल्युम हेर्दाखेरि जुन स्क्रिप्ट जति फन्ड भनौँ न, अब कतिको चाहिँ अब तपाईँको अब भोल्युम अनुसारै चलिरहेको छ।
हो हो।
एकदमै नेचुरल हो कि यो ओपन मार्केट होइन, एकदम डिमान्ड एन्ड सप्लाई, मान्छेले एक्सपेक्टेसन गर्छ, यो यति भोल्युम हुँदा यो सेक्टर चल्छ फन्डा भनौँ न, यति चाहिँ क्यापिटल भएको चल्छ।
हो।
म त बजार त जहिले पनि एकदम नेचुरल लाग्छ मलाई त।
होइन, अब तपाईँ 5-7 अरबको काम हुँदाखेरि अहिले चल्ने बजारमा चल्ने कम्पनीहरू भनेको यिनीहरू नै हो क्या सर। त्योभन्दा अलि धेरै भोल्युम आएपछि ब्याङ्कहरू अरू अरू पनि मुभ हुँदै हुँदै जान्छ क्या सर, होइन सर? यो हो क्या।
हो सर, एकदम एकदम एग्री।
हामी चाहिँ नि भोल्युम ल्याउन सक् हामी चाहिँ नि भोल्युम ल्याउन सक्दैनौँ। अनि यति भोल्युममा अब कसले कसैलाई इन्सुरेन्स चलेन भने पिर्छ, कसैलाई केही चलेन भने पिर्छ, कसैलाई केही चलेन भने पिर्छ। जम्मा दाल भात तरकारी खाने पैसाले त दाल भात तरकारी नै चल्छ के सर, होइन सर?
एकदम सर, एकदम।
त्यो कुरामा चिन्ता गर्नुपर्ने कुरा त्यहाँनिर हो क्या। हामी चाहिँ नि यहाँ पालो यसको हो भनेर कुरा पालो भन्दैमा आउँदैन भन्ने कुरा गरेको हो कि सर। मैले 5 वर्षको डाटा हेर्नुहोस्, एक वर्षको डाटा हेर्नुहोस्, त्यसले डाटाले कुनै डिफिकल्टी देखाएको छ भने बेग्लै कुरा हो। तर सम्झेर यो चाहिँ नि म यहाँ सुतेको बेलामा मैले कुन जमानामा यो भएको थियो, कुन जमानामा केही पनि भएको छैन। यो भने हो सर। हेर्नुहोस्, मैले चाहिँ एकदमै च्यालेन्ज गरेरै रुम चलाइदिएको हो। एक दुई वर्ष तिन वर्ष जति नै भइसक्यो सर, मैले एकदमै च्यालेन्ज गरेर म यो यस्तो फकटिया लाइनहरूमा छैन भन्ने कुरामा डाटासित चल्नुहोस्। आज पनि मैले डाटालाई कसरी हेर्ने, एक्सेलमा डाटा तान्नुहोस्, एक्सेललाई एक्सक्युट गर्नुहोस्, कोफिसियन्ट बनाउनुहोस्, भेरिएबल बनाउनुहोस्, सबै काम गर्नुहोस्। त्यो डाटालाई तान्नुहोस्। डाटा पाउनलाई नेप्सेसित डाटा पाइहाल्छ, नेप्सेसित तपाईँलाई गएर खोजेर माग्नै पर्दैन, वान सर्टमा डाटा आइहाल्छ। एक्सेलमा तान्नुहोस्, एक्सेलको अरे डाटालाई अब त्योभन्दा धेरै नै एक्सपर्टिज हुनुहुन्छ भने पनि डाटालाई यो उ गर्नुहोस् भनेर के भन्दाखेरि डाटा एनालाइसिस भन्ने एउटा पाउँछ एक्सेलमै, त्यसमा डाटालाई राख्नुहोस्, 2-4 घन्टा जति मेहनत गर्नुहोस् अनि त्यो चार्टलाई प्लट गर्नुहोस्। त्यसपछि तपाईँले भन्न खोजिएको भेराइबलहरू कुन कुन भेराइबल युजमा चाहिन्छ, कति महिनादेखि त्यो डाटा चल्न सकिरहेको रहन्छ, प्राइस कहाँनिर चल्न सकिरहेको रहन्छ भन्ने कुराहरू सबै देखिन्छ भनेको हो सर। मैले चाहिँ सामान्य होइन सर, सरले भन्नुभएको कुरा ठिक हो, स्वाभाविक छ सर, एकदमै स्वाभाविकमा चलिरहेको
पचासौँ हजार मान्छेले आफ्नो दिमाग लाएर चाहिँ ट्रेडिङ गरिरहेछ। अनि हामीले होइन अब के अरे स्पेकुलेसन पनि पुँजी उसको आफ्नो हैसियत अनुसार गरिरहेछन् मान्छेले होइन। पुँजी बजार भनेकै त्यही हो।
हो सर, हो। अलिकता पनि तलमाथि भएन भने त को मान्छेले आउँछ र सर? जस्तो कि तपाईँले एक गेडा रोपेर एउटा सामान्य आलु रोपेर एउटै मात्र फल्छ भने मान्छेले मिहिनेत गर्दै गर्दैन नि सर। मल्टिपल हुने भएर पो गर्ने हो नि त, होइन सर?
खेती पनि, खेती किसानी पनि।
अपर्च्युनिटी कस्ट हेर्छ नि जसले पनि।
त्यो हो हो। ल सञ्जय सर, के छ सर खबर खबर? बजार भनेको अपर्च्युनिटी कस्ट हेर्ने हो। अनि त्यसैले हामी कुरा गरेर हुन्छौँ, यसले बेच्यो, यसले यो गर्यो भनेर। त्यो होइन, तपाईँले प्रपर डाटा हेर्नुहोस् कि को ब्रोकरसित कति छ भन्ने कुरा नहेर्नुहोस् भन्न खोजिरहेको। हेलो हेलो नारायण सर, तपाईँ नआउनु भएर यहाँ हामीलाई गाह्रो भयो कि सर। तपाईँलाई मैले एकदमै राम्रो खालको विषयवस्तु सृजनशील बनाइदिएको थिएँ। ए तपाईँ हिजो पनि आउनु भएन नारायण सर, आज पनि आउनु भएन। आज मैले तपाईँलाई एकदमै मनपर्ने, तपाईँ दुःख गर्नेलाई भनेर मैले एकदमै बनाइदिएको थिएँ। ल सर, नारायण सर, के छ सर खबर खबर ल भन्नुहोस्।
गुड आफ्टरनुन एभ्री है।
Good afternoon, good afternoon.
आज सरले कुराहरू बढी गरिदिनु भएको छ है, कुन सेक्टरमा दम छ, कुनमा के छ होइन, टेक्निकलले के भनिरहेछ, कुन चाहिँ स्ट्रङ छ मार्केटमा, कुन चाहिँ लिडिङ गरिरहेछ सेक्टरहरू होइन।
हो।
स्किप त्यसरी छान्ने हो, त्यसमा कुन चाहिँ सेक्टरहरू स्किप चलिरहेछन्, त्यसमा अब खेलाडीहरू छन्, ट्रेडरहरू छन् भन्ने बुझ्नु पर्यो होइन। हामी खालि ब्याङ्किङ ब्याङ्किङ भन्छौँ होइन सर, ब्याङ्किङ कहिले बढ्दैन, लाइफ नन लाइफ पनि त्यस्तो बढ्दैन होइन। त्यसको कहाँ छ भन्ने कुरा हामी हेर्न सक्छौँ डाटा बेसबाट। एकदम सही हो कुरा त, टेक्निकल कुराहरू।
होइन, मलाई मनमा लागेर चल्ने होइन रहेछ नि, होइन सर? बजार भनेको डाटाले चल्ने रहेछ नि, होइन सर?
डाटाले भनिसकेपछि त्यही मान्नु पर्यो।
हो, त्यही भनेको नि। अब मैले 5 वर्ष 10
डाटालाई नमाने चाहिँ तपाईँले ज्वरो आयो भने थर्मोमिटरले नाप्ने कि केले नाप्ने?
त्यही भनेको नि।
कुरा त ठिक हो क्या सरको।
होइन, भन्नु न। त्यो एउटा हामीले कथा पढाएको थियौँ नि, कुनै कुनै जमानामा कथा पढाएको थियौँ नि, त्यो के अरे, दिनभरि त्यो के भन्छ के अरे, त्यो के भन्छ, त्यो घाँस काट्ने हँसिया होइन, हँसिया घाममा राखिरहेको हुन्छ होइन, घाममा राखिरहेपछि त्यो तात्छ।
एकदम सही हो। हो। अँ, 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 अँ,
तातिसकेपछि अब छोरा त सानो बच्चा हो नि त होइन, छोरा चार पाँच वर्षको बच्चा।
हो हो।
अनि उसले देखिरहे अब तातेपछि अब के भन्दाखेरि समात्न सकेन बाउले, काट्न सकेन, नगरिसकेपछि उसले पानी ल्यायो, पानीले सेलाइदियो, पानी हालेर सेलाइदियो होइन, चिसो भयो, समात्यो भने त्यसपछि काट्यो ओऱ्यो।
उम्, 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 उम्,
त्यस्तै घरमा पनि हजुरआमालाई ज्वरो आउँछ क्या, तातो हुन्छ क्या, होइन?
उम्, उम्, उम्।
त्यो नातिले के गर्छ भन्दाखेरि हजुरआमालाई लगेर नुहाइदिन्छ।
उम्, रहेदिन्छ।
अब त्यो उपचार भएन नि, मैले भने मतलब गर्ने तरिका त्यो हो त।
भएन। सही कुरा हो, सही कुरा हो।
अँ निर सर, एक वर्षदेखि अब त्यही त एक वर्षदेखि एक डेढ वर्षदेखि चाहिँ एक वर्षदेखि
हजुर हजुर।
उम्,
जुन सेक्टरमा कमाइरहेछौँ, जुन स्किममा आफूले कमाइरहेछौँ, त्यो चाहिँ लगानी नगर रे। जहाँ माइनसै माइनस छ त्यहाँ चाहिँ राम्रो हुन्छ र कसरी पत्याउने भने क्या।
ओहो, त्यही भने नि, मैले भने पनि त्यही हो क्या, त्यही त्यो सानो बच्चाको कहानी जस्तै भयो क्या सर।
अनि अनि अलिकति पनि रिस्क लिन नसक्ने लगानी किन गर्ने फेरि, होइन?
उम्,
इन्भेस्टमेन्ट भने त रिस्क त रेडी, त्यही अनुसार रिटर्न हो नि, जति रिस्क त्यही रिटर्न हो नि।
हो हो हो।
अनि अर्को कुरा के हुँदो रहेछ भने स्टप लस गर्नै आउँदो रहेछ हेर्नुहोस्।
उम्। हवस्, एकदम सही कुरा भन्नुभयो है।
अनि अहिलेको मार्केटमा स्टप लस गर्न नसक्ने आँट नभएकाले त लगानी नै गर्ने होइन।
उम्, हो, एकदम सही हो।
हो, यो चाहिँ नि यो एक दुई वर्षदेखि चाहिँ नि यो कुरा चाहिँ नि अब बिस्तारै बिस्तारै डेभलप भएको छ के। नारायण सर, मैले सही एक्जाम्पल दिइदिनँ सर?
एकदम सही भन्नुभयो सरले।
एकदम।
यहाँ जे पनि चल्दो रहेछ क्या, लो क्याप पनि चल्ने, हाई क्याप बेलामा बेलामा चल्ने, मिड क्यापको एउटा दिन आउँछ त्यस्तो पनि चल्ने, तर अलि बढी त लो क्याप बढी चलिरहेछ सेक्टर वाइज।
हो हो, मैले अब खोज्न कहीँ जानु पर्दैन क्या सर, कहीँ पनि जानु पर्दैन।
उम्, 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 हो,
स्टक एक्सचेन्जले डाटा दिन्छ होइन सर? तपाईँ ल्यापटपमा बस्नुहोस्, कम्प्युटरमा जेमा बस्नुभयो भने सर र तान्नुहोस्, एक वर्षको डाटा आउँछ।
दिन्छ दिन्छ। उम्, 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 उम्,
एक वर्षको डाटा आइसकेपछि एक वर्ष भनेको त धेरै हो नि, एप्पल अफ टाइम हो नि होइन सर?
उम्,
एकदमै ठुलो समय हो नि त।
हो, हो, उम्, उम्,
तपाईँले अनि त्यो डाटा राखिसकेपछि आज आज डाटा आयो, भोलि त्यसपछि त्यसमा अर्को डाटा थप्नुहोस्, अर्को डाटा गर्दै गर्दै जानुहोस्। त्यो डाटाले के भनिरहेछ, म माथि जान्छु भनिरहेछ कि तल जान्छु भनिरहेछ?
उम्,
सामान्य मुभिङ एभरेज राखिदिनुहोस् होइन, त्यो पनि त्यसैमा पाउँछ क्या, एक्सेलमै आउँछ।
उम्,
के अरे, अब त्यो एक्सपोनेन्सियल जुन जुन गर्नुभयो भने पनि पाउँछ होइन, चार्ट राखिसकेपछि त्यति गर्नुभयो भने त यताउता गर्नै पर्दैन भन्ने हो क्या सर।
आउँछ आउँछ। उम्, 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 हजुर हजुर। उम्,
ल सर, मैले एकदमै आज हिजो र आज एकदमै ज्ञान गुणको कुरा बाँड्दैछु सर।
एकदम सही भन्नुभयो सर। तर सर इन्भेस्टरहरूले यो स्क्रिप्ट हेर्दा डराउँछ नि त ट्रेड लिँदाखेरि।
तपाईँले त डाटाबेसको कुरा गर्नुभयो, इन्भेस्टरले त यस्तो लिँदा के हुन्छ, मेरो पोर्टफोलियो बढ्छ कि घट्छ भनेर डराउँछ।
त्यसमा कहाँ डराउनु पाइन्छ जस्तो सर।
तर ट्रेडरलाई त थाहा हुन्छ यो कति दिनसम्म सस्टेन गर्छ, के गर्छ, मैले यसलाई कुन लेभलमा सेल गर्ने, कुन लेभलमा बाई गर्ने भन्ने कुरा ट्रेडरले सोचिरहेको हुन्छ, किनभने त्यहाँ डाटाबेसले देखाइरहेको हुन्छ। तर इन्भेस्टरले के सोध्छ भने यो बल्यो भने मैले 2 वर्षमा यसको भ्यालु के हुन्छ, एक वर्षमा यसको भ्यालु के छ, त्यो इन्भेस्टरले त्यो खेल्दैन। उसले त्यही भएर स्ट्रङ कम्पनी मात्रै किन्छ क्या। मैले चाहिँ यसरी देखेँ क्या अहिले बजारलाई।
उम्,
अब जसले पहिला होल्ड गरेको छ त्यसले होइन, उसले किन उसँग त उनी क्या मतलब भित्रबाट साहस हुनु पऱ्यो नि त, ए म यति खेल्न सक्छु भन्ने कुरा इन्भेस्टरमा त्यति डेभलप भइसकेको छैन अहिले पनि।
होइन होइन, एकदमै एकदमै। छैन, होइन, अब तपाईँ नै भन्नु न।
ट्रेडर ट्रेडरले चाहिँ कस्तो भने यो 5 दिन 10 दिनको ट्रेड खेल्छु भन्ने खालकोले ट्रेडरले जित्छ।
होइन होइन, तपाईँ नै भन्नु न, नेपाल लाइफकै कुरा गर्नु न ल। नेपाल लाइफ अब 600मा आउँदाखेरि पनि किन्नलाई डर छ क्या, होइन मान्छेलाई।
हजुर हजुर हजुर। हो, मान्छेलाई ब्लु चिप कम्पनी भन्थे पहिला, तर अहिले चलेन।
बुझ्नु भएन। हो हो। अब यसको सबै हिस्ट्री हेरिरहँदाखेरि होइन, यसको प्राइसको एडजस्टमेन्ट हिस्ट्रीले गरिरहँदाखेरि हेऱ्यो भने त यो अहिलेसम्म पनि हेरिरहँदाखेरि होइन, यसको हाई त अहिलेसम्म पनि होइन, त्यो जमानाको हाईलाई नहेरौँ, एडजस्टमेन्ट हाईलाई हेर्ने हो भने पनि नि लगभग लगभग यो त 2100 भन्दा माथि छ सर, होइन?
उम्, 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 भने अँ, हो हो हो।
2100 भन्दा माथि चाहिँ केही नभए भने पनि यो पन्ध्र सोह्र सय त चल्नै पर्ने हो भन्ने गयो।
अँ, उम्, उम्, चल्नै पर्ने हो तर कहिले चल्छ।
अब कहिले चल्छ? जुनसुकै बेलामा चल्यो भने पनि उफ्रेर यो पन्ध्र सोह्र सयसम्म पुग्छ।
पुग्छ।
पुगिरहँदाखेरि यो के भन्छ, यो ट्रेडरहरू आउँछन् ओर्छन्, कमाउँछन् ओर्छन्, जान्छन्, फेरि यहाँ आएर इन्भेस्टर फेरि पस्छ।
उम्, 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 हो हो हो। त्यही हो सर, एक वर्ष एक वर्ष उफ्रिने हो सर, एक वर्षमा।
बुझ्नुभयो नि सर?
निर सर, अलिकति
एक वर्षमा एकचोटि उफ्रिन्छ।
हजुर हजुर।
मैले जानेको थोरै भने है। अहिले त यहाँ सिम्पल छ क्या एउटा, मैले यसो हेरेको भोल्युम भर्सेस स्टकको प्राइस है, अथवा भनौँ न तपाईँको फन्डामेन्टल्ली अथवा क्याप अनुसारको तपाईँको 4-5 अर्ब छ भने चल्ने भनेको लो क्यापै हो एकदमै।
हो।
उम्, उम्,
हो, एकदम एकदम।
डेली होइन, चार पाँच अर्बको टर्न छ भने 7-8 अर्बसम्म छ भने मिडियम क्याप हो, फन्डामेन्टली अलिकति बेटर मिडियम क्याप।
एकदम सही हो।
अब त्यसपछि अब
उम्,
उम्,
भोलि 10, 15, 20 अर्बको डेली कारोबार हुन थाल्यो भने फेरि एनालाइसिस जस्तै कम्पनी चल्ने हो क्या,
हो
होइन? त्यसमा डिमान्ड एन्ड
उम्।
उम्।
सप्लाईले कुनमा छिर्ने भन्ने कुरो त्यति चाहिँ अब टेक्निकल्ली हेरेर लगानी गर्नु पर्यो। त्यही हो, क्लियर देखिन्छ अहिले चाहिँ सरसर्ती हेर्दाखेरि।
मलाई चाहिँ त्यो 10 अर्ब, तपाईँले 20 अर्ब भन्नुभयो नि, मलाई चाहिँ 10 अर्ब जस्तो लाग्छ है टर्नओभरमा।
होइन, ठिक छ,
होइन, त्यति भने मतलब इन एभरेज के, इन
मिनिमम
रेन्जमा है।
एभरेज दस अरबको
मिनिमम दस अर्बको टर्नओभर हुनु पर्यो त्यो हाई क्याप पनि चलाउनलाई।
मिनिमम होइन, इन एभरेज के, इन एभरेज के, इन एभरेज होइन, त्यति भयो भने अनि चल्छ।
इन एभरेजमा दस अर्ब दस अर्ब जति आए पनि हुन्छ क्या।
उम्, उम्।
हो, राइट राइट।
यो तिन चार पाँच अरबले चाहिँ नि चल्दैन।
चल्दैन चल्दैन।
त्यो चाहिँ नि अब त्यो आउनलाई
त्यसमा चाहिँ दुई तिनवटा सेक्टर मात्रै चल्छ, दुई तिन सेक्टर मात्रै चल्दो रहेछ।
हो हो, त्यो चाहिँ नि हो, त्यो चाहिँ नि
अब दुई दुई अढाई अरब त हाइड्रोकै हुन्छ। अनि फाइनेन्सकै एक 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 एकदेखि डेढ डेढ अरबको फाइनेन्सै हुन्छ।
अँ अँ। अब त्यति त हो, अब चाहिँ नि हो, अब यसरी एनालाइसिस गर्नु पर्यो क्या हाइड्रो।
अनि डेभलपमेन्ट ब्याङ्कको पनि एक डेढ आइहाल्यो।
उम्,
अनि त्यसपछि 5 अरब पुगिहाल्यो।
पाँच अरब पुगिहाल्यो त्यसलाई त।
अरू अरूको अरूको सबै अरू सबै सेक्टरको।
पाँच अरब भनेको तिनीहरू होइन, पाँच अरब भनेको त तिनीहरूलाई नै चल्न चाहिने रहेछ क्या पैसा, होइन सर?
नै चाहिने रहेछ, हो सर, हो।
अँ, यो रेटमा
अरूको सेलिङ अरू अरू सेक्टरमा सेलिङको भोल्युम आउँछ।
अब एकदमै लोतिर भइदिएको भए पाँच अरबमा कुनै कुनै ब्याङ्कहरू पनि चल्थ्यो होला होइन, प्राइस चाहिँ नि लो भइदिएको भए।
उम्, उम्,
प्राइस जुन रेन्जमा छ यो पाँच चार पाँच अरबमा चाहिँ नि चल्ने भनेको यिनीहरू नै हो भन्ने कुरा चाहिँ नि अहिले देखियो होइन, हामीले देखिरहँदाखेरि पनि यो हो।
हो हो हो।
जस्तो हामीले डेली हेर्छ, कहिलेकाहीँ हेर्छौँ नि सर, हप्तामा कहिलेकाहीँ
उम्,
उम्,
कहिलेकाहीँ यसो अलिअलि मुभ आउन खोज्छ ब्याङ्कतिर अथवा कुनै भनौँ न लाइफ नन लाइफमा अलिकति अब हेरिन्छ, भोल्युम हुन्छ जम्मा 5-6 अर्ब, अनि को छिर्ने त्यहाँ?
उम्, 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 कुन चाहिँ नि?
त्यो त सेलिङ मुभ हो त्यो त, होइन, त्यो त स्विङ।
उम्, उम्।
त्यो कति कति मान्छेले त्यो बुझ्या हुँदैन, अनि बिचरा फसेर बसिरहेको हुन्छ, लो चल्छ कि भन्ने
त्यो पनि तपाईँको
त्यही त।
सोचिरहेको हुन्छ क्या।
लास्टको 10 मिनट 2:50मा त्यस्तो भल्युम आउँदो रहेछ क्या।
होइन होइन, त्यो पनि होइन। उहाँले भन्नुभएको कुरा जस्तो कि अब दुई तिन दिन भयो नि होइन, एउटा एभरेस्ट के अरे माछापुच्छ्रेमा एउटा एकदमै लार्ज भोल्युम आयो, अस्ति आएर पर्बोमा लार्ज भोल्युम आयो होइन, तर फलो अनमा भोल्युम नै आएन कि भनिसकेपछि त त्यसलाई त छिर्ने भन्ने मान्छे त डुबिहाल्दो रहेछ भन्ने भयो क्या।
आयो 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 आयो। आएन। उम्,
उहाँले भनेको कुरा चाहिँ त्यो हो क्या सर।
अँ, दिनभरि दिनभरि ग्रेजुअली नबढ्ने, लास्टमा एक्कासी बढाइदिने।
अनि एक दुईवटा स्क्रिप्टमा त्यस्तो।
लास्टमा मात्र होइन, कहिले काहीँ मात्र आएको भोल्युमको कुरा गरेँ क्या त्यो।
कहिलेकाहीँ अँ कहिलेकाहीँ अँ।
अनि कसरी छिर्ने भन्ने कुरा भयो क्या त्यो ब्याङ्कको।
अनि तपाईँको त्यो फेरि तिन दिन तिन दिन त्यो 3 दिन पनि नटिक्ने।
भोलिपल्टै टिकेन नि, फलो अन नै आएन नि।
अँ, आएन। त्यस्तो भइरहेछ। अनि कसरी पत्याउने?
त्यो हो, त्यो कसरी अनि त्यही भने नि ब्याङ्कको अब ड्राइभ गर्नलाई त्यति नै आउनु पर्ने हो भन्नु खोजिरहेको क्या।
एकदम एकदम सही हो सर। त्यसमा मलाई हजुरको कुरा एकदम वाच गर्छु, त्यो कुराहरू सुन्छु।
त्यही हो, हामीले कुरा गर्न खोजिरहेको कुराहरू गर्न खोजिरहेको कुरा चाहिँ नि त्यो हो।
त्यस। उम्,
अघि हामीले कुरा एकदमै एकदमै जोरदार साथ भन्यौँ नि होइन। अब धेरै मान्छेहरूले चाहिँ नि अब यो कुराहरूलाई मनन गर्नुपर्ने जरुरी छ क्या।
उम्, उम्,
जहाँसुकै जाओस् क्या, वेब जतासुकै जाओस्, भोल्युम नआइकन त्यो उसमा पैसा नभइकन चल्दैन क्या, त्यो वेब यत्तिकै सुकेर जान्छ, स्याचुरेटेड हुन्छ।
उम्, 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 जान्छ। उम्, उम्, हो।
होइन सर? हो, मैले देखिरहेको हो, ब्याङ्क खस्दैन भन्ने मलाई लागिरहेछ क्या सर, लागिरहेछ।
उम्,
तर पनि त्यो लेभललाई चलाउन सक्ने क्षमतै छैन। क्षमता भने मतलब अलिकता एउटा दुइटा पाँच सात अङ्क बढ्दै बढ्दै त जानुपर्छ नि, त्यही लेभलमा गएर अड्क्या छ अड्क्या छ, होइन सर?
उम्।
बुझ्नु भएन?
अनि निर सर, हिजो बेलुका राति राति मिटिङ बसेको थियो, मन्त्री परिषद बैठक यताउता दुई चारवटा कुराहरू आए होइन।
हजुर हजुर।
त्यसले केही भोल्युमलाई सपोर्ट गर्ने चान्सेस छ र केही?
के के आएको थियो सर, भन्नु त सर? के आएको थियो र सर? त्यो मैले पछि राति लेट भएको थियो होइन, अनि मेरो अर्को एकजनालाई कुरा गर्नु पर्यो भनेर गर्दाखेरि त्यसको अँ।
कहिले हिजो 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 मन्त्री परिषदको बैठक?
हिजो बेलुका राति 11 बजे
ए, तपाईँलाई थाहा नै छैन, राति बसेको थिएँ क्या सर, तपाईँ त्यतिखेर सुतिसक्नु भएको थियो होला।
एनआरएनको कुराहरू गरिरहेछन्।
के के अनि विषय चाहिँ के थियो सर, विषय?
छ हेर्नु त, अनलाइन खबरमा हेर्नुहोस् त, कन्टिन्यू हिजो राति 10:30देखि 12 बजीसम्म 5-5 मिनटमा अपडेट आइरहेछ अनलाइन खबरमा।
विषय त केही पनि थाहा छैन।
ए।
यसो हेर्दाखेरि भोल्युम बढ्ने कुरो हो कि जस्तो चाहिँ लागिरहेछ। फेरि अब आफू अब एनालाइसिसै गर्ने परिएन, पार्ट टाइम परियो होइन, त्यही भएर सरहरूले यसो
होइन, अनि आज यतातिर पनि कुरा गरिरहँदाखेरि अरू अरूतिर पनि यस्तै यस्तै कुरा गरिरहेको थिएँ होइन, भोलि बजारलाई के गर्छ भनेर। अब यसको चाहिँ नि निचोड पहिला सुरु त त्यो मन्त्रीमण्डलको बैठकमै हामी छक्क परिरहेको थियौँ, त्यस्तो राति किन बस्यो भनेर, बुझ्नु भएन सर? अनि हामीलाई मेरो दिमागमा चाहिँ नि के लागिरहेको थियो भने कसैको समय सिद्धिरह्यो होला, अनि त्यसमा नियुक्ति गरेर त्यसको चाहिँ नि त्यो गर्नलाई बसेको हो कि भन्ने जस्तो पनि लागिरहेको थियो सर।
गर्नु चाहिँ 58लाई 60 पुर्यायो होइन, कर्मचारीको 58 वर्ष अवकाशलाई 60 वर्ष पुर्याए हिजो।
4 महिना। अँ, ए अँ, 58 वर्षबाट 60।
त्यसपछि एनआरएन नेपाली नागरिकता, एनआरएन नागरिकता भएकोले 10 वर्षसम्म भिसा लिन नपर्ने नेपालमा।
अँ, हो, त्यो चाहिँ नि देखेको थिएँ।
कम्पनी अब एनआरएनहरूले चाहिँ नेपालमा कम्पनी दर्ता गरेर पैसा लिएर आएर चलाउन पाउने भनेपछि दुई चारवटा कुराहरू चाहिँ मैले यसो हेर्दाखेरि कता कता
ए, यिनीहरू 10 वर्षसम्म पैसा नतिर्नु पर्ने भनिसकेपछि त होइन, एउटा त राम्रो कुरा पनि भइसक्यो के सर।
भिसाको पैसा तिर्नुपर्ने। अनि लगानी मैले सरसर्ती हेर्दाखेरि अब भोलिबाट चाहिँ कता कता यो प्लानिङ सबै कुरा माहौल हेर्दाखेरि चाहिँ भोल्युम चाहिँ आउने हो कि जस्तो चाहिँ राखेर हो।
अँ।
फेरि अब यत्तिकै भनिहाल्नु भएन होइन, अब आफूले बोलेपछि फेरि भोलि चल्दाखेरि पनि भन्छ।
ए होइन सर, भने पनि केही फरक पर्दैन सर। यस्तो यस्तो लेभलमा बजार छ कि सर, अहिले भनेर पनि केही फरक पर्दैन सर। मैले भने नि, यो 25 चाहिँ नि बजार एकदमै एकदमै स्मुथनेस हुन्छ। 5 वर्षको मैले एनालाइसिस गरेर हेरिरहँदाखेरि पछिल्लो त्यो जुन स्ट्रक्चरल बनिरहँदाखेरिको कुरामा होइन। अब हेरौँ, अब टिकाउन सक्छ कि सक्दैन भन्ने भयो क्या मलाई चाहिँ नि यो।
अनि सबैभन्दा अनि निर सर, मलाई लागेको सबैभन्दा राम्रो कुरा भनेको अहिले के देखिरहेको छ नि, यो अहिलेको बुल भनौँ न, बुल त अब बत्तिसै नकटी छैन भन्छन् कसैले। अब राम्रो के अरे आइडिया लगाएर टेक्निकली हेरेर गर्नेलाई त यो बुलै हो होइन। यो चाहिँ 2-3 वर्ष लम्बिने चान्सेस देखियो मलाई, त्यहाँ चाहिँ एकदमै खुसी लाग्छ अहिले सरसर्ती हेर्दा माहौल हेर्दाखेरि।
त्यो चाहिँ नि होइन, एकदमै त्यो चाहिँ नि अब अस्ति नै पनि हामीले अलिअलि कुरा गरेर हो होइन। त्यसैले मैले अघि पनि त्यही भने कि हामीले 2747 माथि राख्न सकेनौँ, त्यो चाहिँ नि दुःखदायी कुरा हो भनेर मैले भने होइन सर। किन भन्दाखेरि त्यो एउटा एकदमै स्विङ लेभलमा थियो र पराकाष्ठै जस्तो कि 21मा हेरिरहँदाखेरि 21को बुल 20को बुल 21सम्म जाँदाखेरि लगभग लगभग एक वर्षसम्म अविच्छिन्न रूपमा चढिरहेको थियो। तर दोस्रोचोटि त्यो चार बाह्रको जुन क्याप लगायो अथवा जे जे गर्यो नि होइन, त्यो दिएको भइदिए भए त्यो सब्सटेन्सेबल भएर ग्रोथ हुन्थ्यो। त्यहाँनिर चाहिँ खुट्टा काट्ने काम गर्यो क्या सर, जबरजस्ती छ्याङ्ग हानिदियो होइन। छ्याङ्ग हानिसकेपछि के भयो भन्दाखेरि अब सबै मान्छेले काम गर्नु पर्यो। अब ठुला बडाहरूले के गर्दै भन्दाखेरि होइन, यो हामी करेक्सन गर्छु, यो सबै कुरा सच्याउँछु भनेर आफ्नो कुराहरू सल्टाए। अब के थाहा, हामी त सोझो मान्छेहरूलाई के हुन्छ भन्दाखेरि यो कुराहरू भनेको त कुरा सहीमा कुरा गर्यो भनेर, तर होइन, उनीहरूले चाहिँ आफ्नो सल्टाउनलाई विभिन्न पोर्टल न्युजहरू निकाले अरे, कहीँ कहीँ गएर आएर लास्टमा गएर हुँदा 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 इन्सुरेन्समा पनि न्युज निकाले सर। हामी चाहिँ नि इन्सुरेन्समा फस्यो हो त्यतिखेर। इन्सुरेन्सको न्युज निकाले, इन्सुरेन्स त राइट दिने, यो दिने, ऊ गर्ने भनेर अब आजको भोलि आउँछ, क्यापिटल अर्निङ गर्ने, ग्रो गर्ने भन्ने कुरा गऱ्यो भने अहिलेसम्म त कसैको पनि आएको छैन सर। एउटा एलआइसिएनले अस्ति भर्खरै बल्ल बल्ल काम गर्यो, होइन सर?
हजुर हजुर, एकदम।
छ भन्यो भने डाटा भन्यो भने रुमको उद्देश्य नै अझै त्यो ट्रेड भाइबको त्यहाँ लेखिरहेको छ मिथहरूलाई चिर्न भनेर बनाएर हुन्थ्यो क्या। हामीसित नै मिथ गराउन लाउँछन् सर। होइन सर? जो मान्छेको हेडिङमा त्यो कुनै जमानामा निकाल्दाखेरि नै मिथहरूलाई चिर्न, मार्केटमा भएको मिथहरूलाई चिर्न भनेर खोलेको रुम हामीलाई नै मिथ बनाउने कोसिस गरेर हुन्छ। यो कहाँ पुग्छ भनिदियो भनेर हुन्छ। ए बाबा, काम त आफैले काम गरेर गर्ने हो नि। डाटा हेर्नु छँदैछ, डाटाको इन एभरेज गर्नुहोस्, वर्षमा 200-400 पोइन्ट बढ्छ भन्ने कुरा सम्झिनुहोस्, अथवा एकदमै एक्सटेन्डेड भयो भने 600-800 बढ्छ भनेर सम्झिनुहोस्, चार गुणा आठ गुणा बढ्छ भनेर, चार के अरे दुई गुणा भयो, दुई गुणाबाट एकैचोटि अर्को इन्टु चार गर्नुहोस्, आठ गुणा बढ्छ, चार गुणा बढ्छ भनेर सोच्नुहोस्, जम्मा आठ गुणासम्म बढ्न सक्छ भनेर सोच्नुहोस् वर्षमा। एकदमै एक्सटेन्डेड भयो भने, एक्सटेन्डेड ट्रेन्ड भनेको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि त्यहाँ नो if but एकदमै राइज मात्र, सिधा बाँस जस्तै। सर, कुनै पनि हाँगै हुँदैन नि, होइन सर? बाँस किन त्यति माथि पुग्यो भन्दाखेरि हाँगा छैन नि, ब्रान्चेस छैन नि। ल नारायण सर, ल भनिदिनु पर्यो, बाँस किन माथि पुग्यो भन्दाखेरि त्यसको हाँगा नभएर हो भन्ने कुरा मलाई लागिरहेको हो के सर।
उम्, के भयो सर?
बाँसकै बाँस भन्ने थाहा छ सर?
अँ, बाँस ब्याम्बु ब्याम्बु।
बम्बोज, बाम्बोज भनेको हो।
उम्,
तिनीहरू किन माथि पुग्यो भन्ने कुरामा तिनीहरूसित सब हाँगाहरू हुँदैन के सर, डिभिडेन्टहरू के भन्दाखेरि ब्रान्चेसहरू।
हुँदैन हुँदैन। उम्, त्यसको प्रपर्टिज नै हो सर, माथि नै पुग्ने हो।
त्यही त, ब्रान्चेस नभएर त त्यो सिधा बढिरह्यो नि त।
हो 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 हो।
त्यो हो क्या।
तर अचम्म लाग्छ सर, कसरी उग्छ त्यो भुइँबाट उग्ने त्यो के होला, त्यसमा के छ, जरा त हुँदैन।
एक्सटेन्डेड ट्रेन्ड हो के सर, एक्सटेन्डेड ट्रेन्ड हो।
एक्सटेन्डेड वेब वेब पनि त आयो। त्यसलाई त्यसरी भन्नु पर्ला अब 1.168 गरिदियो भन्नु न।
One point, two point, three point जति पनि हुनसक्छ क्या सर।
हजुर हजुर हजुर।
त्यो एक्सटेन्डेड हो क्या सर।
अहिले मैले अनलाइन खबर केलाइरहेको थिएँ सर, के छ हिजोको मन्त्री परिषदको त्यही केलाइरहेको थिएँ अहिले, के छ त्यही।
अब मैले त तपाईँले न्युजको पोको ल्याउनु भयो होला भनेर म त तपाईँलाई तानिरह हो, तपाईँ त त्यस्तो।
होइन, यहाँ त हिजो मन्त्री परिषदको बैठक बस्यो, के के भयो बेलुका अबेर 10, 10:30, 11 बजी भन्नुभयो नि तपाईँले। अनि त्यस्तो पनि त्यो त्यही केलाइरहेको थिएँ क्या।
हो त।
हाम्रो के छ नेपालको सेयर बजारलाई के इम्प्याक्ट पार्छ भनेर।
त्यति तर तपाईँले त्यत्रो बिना हाम्रो पेजमा त्यहाँ मान्छेले त्यत्रो बिना लेखेर देख्नु भएको थिएन सर?
अनि हिजो रातिको न्युज त कहाँ थियो त सर?
तपाईँ पनि के हो के हो।
हिजो राति न्युज मन्त्री परिषदको बैठक बस्छ भनेर कसलाई थाहा थियो?
कहाँ त्यहाँ एक टुक्रा टुच्च पनि राखिरहेको थियो सर। ए त्यहाँ राखेको थियो के सर।
हिजो म हजुरको रुममा थिइनँ होला सायद।
रुममा होइन, हाम्रो आफ्नै त्यो ग्रुपमा राखिरहेको थिएँ कि सर न्युजमा।
ए त्यसमा ओके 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 ओके।
हामी राति सर।
त्यही त किन चलाउनु पर्यो सर यहाँ, के गर्ने अब यो।
राति राति पनि चलाउनु पर्दैन, ऊ पनि गर्नु पर्दैन।
अँ, पर्दैन सर। अब अब हामीलाई सर यही छ कि अब नेप्से कहाँ पुग्छ, के हुन्छ, के हो यसको डाइरेक्सन मोमेन्टम होइन, साइडवेज मार्केट हो कि के हो, त्यही हो। अब मार्केट रेन्जिङ मार्केट भन्दैछौँ हामी यसलाई होइन। भोलि यस्तो दिन आइदिन्छ, हामीले माथि गइदियो भने ए ला किन्न पाएन भने भनिदिन्छौँ, झऱ्यो भने स्टप लस लाउनु बिर्स्यौँ भनिदिन्छौँ, सकेनौँ भनिदिन्छौँ होइन।
रेन्ज।
कस्तो के हो, एउटा रेन्जिङ बनाइरहेको छ मार्केटले। यस्तो यस्तो रूपमा अहिले मार्केट चलिरहेछ।
उम्,
दुइटै साइडमा माथि हो कि तल कसैलाई पनि थाहा छैन।
उम्, थाहा छैन सर, थाहा छैन।
त्यही कारणले गर्दा अहिले होप, एउटा होप मात्र हो, आश हो। बजारले अब के दिइरहेछ, हजुरले डाटा बेसलाई हेर्नुपर्ने भइरहेछ होइन। अब ट्रेडरहरू त्यही डाटा बेसको अनुसार नै ट्रेड गरिरहनु भएको छ होइन।
उम्,
अब 10वटा स्क्रिप्टमा चारवटा चल्यो भने दुइटा गुमाइरहेको हुन्छ त्यसमा।
उम्,
सबै चल्छ भन्ने छैन नि।
घुमाउँदाखेरि पनि चाँडै छोड्छन् नि सर।
चाँडै छोड्छ।
घुमाउने भन्ने पनि हुँदैन, चाँडै छोड्छन् के सर।
अनि चाँडामा जितेर नि चाँडामा कमाएर निस्किन्छ, दुइटामा हार खान्छ। त्यस्तो रहेछ क्या।
होइन त कुर्दै कुर्दैनन् के सर, त्यो पनि छोड्छन् के सर।
अँ, त्यो पनि हो।
कहिले कहिलेकाहीँ टपमा कहिलेकाहीँ टपमा बेच्न पाएनन् भन्ने मात्र हो कि सर।
उम्, अँ अँ।
त्यो मात्र हो सर।
कसले 15%को मार्जिन राख्छ होइन सर?
तर सर मैले त एकदमै डाटा।
अहिलेको मार्केटमा भनेको 15%को मार्जिन हो, त्यहाँ त बढी त होपै हुँदैन।
15%को मार्जिन ठिकै ठिकै हो।
अहिलेको ट्रेड त्यस्तै चलिरहेको छ क्या, रेन्जिङको मार्केट भएको हुनाले।
पन्ध्र रेन्जिङको मार्केट पनि हो सर। अब ट्रेन्ड बनाउने हामीले कुरा त गरिदिइसक्यौँ।
त्यसमा 15%को मार्जिन निकाल्छ अनि आउट एक्जिट हुन्छ क्या, फेरि तल किन्छ फेरि।
त्यो पनि हो सर एक हिसाबले।
उम्, किनभने त डाइरेक्सन मोमेन्टम त रेन्जिङको मार्केटमा 300 पोइन्टको मार्केटमा 15%को मार्जिन भयो भने राम्रो हो, धेरै राम्रो।
त्यो उनीहरूलाई त सय सय पोइन्टको मार्जिन भए पनि पुग्छ क्या सर उनीहरूलाई।
पुग्छ पुग्छ।
उनीहरूसित एउटा निर्दिष्ट छ क्या सर, बाटो निर्दिष्ट छ।
अब एउटा स्क्रिप्टले 10% सर्टिफिकेट हानिदिन्छ, अर्को दिन 5% हानेर फेरि तल झारिदिन्छ। 15% त त्यसै भइहाल्यो। फाइनेन्समै कुरा गरौँ न।
लु सर, यस्तै यस्तै हो सर। हेर्नुहोस्, हामीले यो कुराहरू चाहिँ नि हामी यो देखाइदिने कुरामा चाहिँ नि गरिदिउँ होइन, हामीले भनिदिने कुरा चाहिँ नि गरिदिउँ।
अँ, अँ,
डाटालाई खोज्नलाई गाह्रो छैन। डाटा एन्टी के अरे नेपाल स्टक एक्सचेन्जले डाटा पाउँछ, जति पनि पाउँछ।
छैन। उम्।
तान्नुहोस्, एक्सेलमा राख्नुहोस्, चार्टमा प्लट गर्नुहोस्, जे जे लगाउनुहुन्छ लगाउन पाइन्छ भनेर भनियो कि सर।
अस्ति फाइनेन्सले लो लाउँदा त्यहाँ किन्ने मौका दिइरहेको थियो।
के कसो।
त्यहाँ त मान्छेले के डराए, फाइनेन्स अब तल तल आउँछ भन्ने, तर बढ्यो।
कहाँ अघि मैले भने नि सर, फाइनेन्सको स्क्रिप्टकै अघि डिटेल नालीबेली खोलिदिने होइन सर।
छब्बिस सयबाट त फर्किएको हो नि त फाइनेन्स।
नालीबेली खोलिदिने होइन सर। फाइनेन्स स्क्रिप्टको 5 वर्षदेखि हेर्नुभयो भने होइन, कन्टिन्युस राइजिङमा हो। अहिले आएर यहाँनिर आएर अलिकता प्रब्लम देखाएको भन्ने कुरा गर्न पाइयो होइन।
उम्,
5 वर्षको यदि नालीबेली हेर्नुहुन्छ भने, 5 महिनाको नालीबेली हेर्नुहुन्छ भने पनि अघिल्लो महिनादेखि अलिकता विक बनाएको हो भन्ने हो।
उम्।
अब हामी चाहिँ नि अब खालि हामी केमा छौँ केमा छौँ सर, हामी गफमा छौँ जस्तो लाग्छ क्या सर।
गाउँमा सर त्यही डाटाबेस हेर्ने हो अब, अलिअलि चित्त बुझाउने हो होइन, कसैलाई त धेरै चित्त बुझ्दैन हाम्रो कुराबाट, किन उनीहरूको होल्डिङ क्यापेसिटी पुरानो स्क्रिप्टमा छ होइन।
बुझ्दैन।
अब त्यो भएपछि उनीहरूले अब के भन्छ, त्यही हेरेर बस्ने बाहेक केही सिपाही छैन।
हो सर, हो। उम्,
पैसा एक्स्ट्रा हुनेले त ट्रेडर भएर खेल्दा पनि डर छैन भन्छु म चाहिँ, डाटाबेसलाई मान्ने हो भने।
अँ, त्यो पनि हो सर।
त्यसको लागि टेक्निकल टेक्निकल एक्सपिरियन्स हुनु पऱ्यो।
टेक्निकल होइन, डाटा एक्सपिरियन्स भए पुग्यो क्या सर। टेक्निकल भनेर फेरि हामी भास नबनाइदिउँ न सर।
अनि सर टेक्निकलमा त टेक्निकल इन्डिकेटरको बारेमा भनौँ न।
अँ, तिनीहरू चाहिने भोलाटाइलिटी के हो के के हो भन्ने कुरा।
त्यो कसरी खेल्ने, ट्रेड कसरी गर्ने, कस्तो स्क्रिप्ट के छान्ने, तरिका कसरी हो, के हो, त्यसको मोमेन्टम कहाँ छ, कुन कहाँ गयो, कहाँ गएर बसेको छ होइन।
अँ उम्, त्यो अलिअलि।
अब कुन ब्रोकरले कति होल्डिङ गरेको छ, आज बाइङको भोल्युम छ कि स्क्रिप्टो छ कि विकलीमा बाइङ छ कि एकुमुलेसन के छ।
ए, ब्रोकर होल्डिङ हुँदैन है सर। ब्रोकर ब्रोकर होल्डिङ हुँदैन है sir.
अब ब्रोकरमा पनि सर कुन ब्रोकरले बढी किने हुन्छ नि त।
Hello hello hello, broker holding हुँदैन है सर।
आज यो स्क्रिप्ट विकलीमा ब्रोकरको हातमा कति पर्यो, सेलिङको भोल्युम ब्रोकर कसको भोल्युम कसको ब्रोकरमा गयो विकलीमा हेर्दा, बल्क ट्रान्जेक्सन हो कि के हो त्यो पत्ता लगाउनु पर्यो बाइङको।
अँ, यस्तो हो कि सर, ब्रोकर होल्डिङ भनेर तपाईँले जुन कुरा गर्नुहुन्छ नि सर, ब्रोकर होल्डिङ भनेर कुरा गरिरहँदाखेरि एक महिनामा एक महिनामा टोटल ट्रेड कति भएको थियो भनेर पनि हेर्नुपर्छ क्या सर।
अँ। जस्तै आज हामी अन्ठाउन्नले यति किन्यो भन्छ नि सर, अन्ठाउन्न ब्रोकरले यति किन्यो। सर, अन्ठाउन्नले आज यति किन्यो भन्छ नि, त्यो के हो?
त्यो त्यो भनेर अनि एक वर्ष एक महिनामा कति भएको थियो भन्ने पनि पाएँ नि सर।
पायो पायो।
अनि एक वर्षमा कति भएको थियो भनेर हेऱ्यो भने जम्मा हाम्रो सेयर ट्रेडेबल हुने भनेको 10-12% मात्र हो के सर, टोटल सेयरको।
उम्, उम्। ए क्यापिटलको।
कुनै कुनै बेला त त्यो टोटल सेयरको टोटल त्यो हाम्रो ए त्यो त्यो 12%भन्दा बढी हुँदै हुँदैन नि सर।
त्यो टोटल सेयरको 5-12% मात्रै हो सर।
एक त रेगुलर ट्रेडको कुरा गरेको है।
अँ।
सबै सेयर त ब्याङ्कमै गएर बस्ने हो क्या सर, तपाईँ बुझ्नै हुन्न सर। लोन लिनलाई सेयरहरू लगेर राखिदिँदैन।
प्लेजमा।
अनि 49% सेयर त बजारमा आउँदै आउँदैन, तिनीहरू त प्रमोटरको भइहाले।
प्रमोटरको भयो, 51% आउने हो।
51% पर्सेन्टमा 12% भनेको, 12% भनेको धेरै, 12% पनि हुँदैन सर, 5% पनि बढी चल्दैन होला।
अँ, 12% भयो, ठिक छ, एउटा ब्रोकरको हातमा अँ। त्यो पनि ठुलो ब्रोकरला ब्रोकरको हातमा, टप टेन ब्रोकर, टप टेन ब्रोकरमा।
मैले भनेको कुरा बुझ्नुभयो नि, होइन सर? त्यसरी हामीले डाटा एनालाइसिस गरेर बजारमा ट्रेड नै गर्दैनौँ के सर।
उम्, उम्,
हामी के गरेर गर्छौँ भन्दाखेरि,
अँ।
ल पर्विन सर माथि आउनु पर्यो सर। तपाईँले यहाँ रविलाई पठाइदिनु भयो, हामीले यहाँ रविलाई नेता बनाइदियौँ। ल नारायण सर जाओस् जाओस् होइन।
अब सर आज शनिबार हो होइन? अब शनिबार शनिदेवको शनिदेव शनिदेव अब शनिदेवलाई सम्झिरहेको हो सर मैले।
शनिबार हो, मैले आज चाहिँ नि यी डाटालाई चलाउनुहोस् भन्ने शनिबारको खुराक पनि दिएँ होइन। हजुर।
शनिदेवलाई सम्झिरहेको थिएँ।
ए, ल धर्का सर पनि माथि आउनुभएछ। ल धर्का शास्त्री सर माथि आउनु पर्यो सर, माथि आउनु पर्यो। अस्ति सरले एउटा कुरा गर्नुभएको थियो के सर, ब्याङ्क त 5 वर्षदेखि त सुतेको सुते रहेछ सर।
ब्याङ्कको पनि अब अस्ति अशोक सरले वैशाखमा आउँछ भन्नुभएको छ र्याली, के हो सर अब?
होइन होइन, धर्का शास्त्री सरलाई सोधेको।
वैशाख वैशाख 15 गतेसम्म कुर्नु भन्नुहुन्छ उहाँले। अस्ति अशोक सरले वैशाख 15मा कुर्नुहोस् त्यहाँसम्म आउला कि भन्दै हुनुहुन्थ्यो हाम्रो अशोक सरले।
कसले? जेठ 15मा आउँछ सर। जेठ 15मा आउँछ सर, जेठ 15मा आउँछ।
जेठ 15मा हो, त्यहाँसम्म कुर्नु भन्दै हुनुहुन्थ्यो। अनि मैले भने अहिले चाहिँ अनि त्यो अहिले त्यति बेरसम्म ब्याङ्किङ कति त तल जान्छ भन्दै मैले सोधेँ क्या। त्यो त ठिक छ, र्याली आउला, अहिले ब्याङ्किङको करेक्सन अझै कति छ अब भनेर सोधेँ क्या मैले उहाँलाई।
मलाई त थाहा छैन सर, करेक्सन कति छ भनिदिनु त सर।
त्यही त, करेक्सन कति छ अब त्यति महिनासम्म ब्याङ्किङ के हुन्छ, त्यही एउटै लेभलमा खेल्ने हो त भनेको सोधेको।
के हुँदैन, रेन्जिङ बस्छ सर।
रेन्जिङमा नि कति सय डेढ सय 10-15% त तल माथि त गर्छ होला नि त्यो लेभलमा साइडवेजको मार्केटमा। नेप्सेमा पनि त हुन्छ, अब तल माथि गर्ने ब्याङ्किङको मार्केट ब्याङ्किङले पनि तल बनाउने हो, कति जाने हो, त्यसको पनि एउटा बनाउँछ ब्याङ्किङले, होइन?
उम्, त्यो कुरा सही भन्नुभयो सर।
त्यस्तो पनि त खेल्छ होला नि।
खेल्नु परिहाल्यो नि, नत्र कसरी चल्छ सर?
नभए कसरी चल्छ त?
उम्, तपाईँले सही भन्नुभयो सर।
ब्याङ्किङ त एउटै लेभलमा त खेल्दैन नि। जब नेप्से साइडवेजमा गयो भने त्यो पनि त्यो
नेप्से नेप्से साइडमा छैन के सर?
स्क्रिप्टले पनि त कति पनि त्यो हँ?
नेप्से रेन्जिङमा छैन के सर, ब्याङ्क मात्र रेन्जिङमा हो।
त्यही त ब्याङ्किङ अँ।
रेन्जिङमा पनि होइन ब्याङ्क। नेप्से रेन्जिङमा छैन के सर?
नेप्से रेन्जिङमा छैन सर।
छैन छैन।
हँ सर।
आज बिहान मैले एउटा नेप्से रेन्जिङमा छैन सर, हेर्नुहोस्।
उम्। सर अनि साढे 2500 र 2800लाई के भन्नुहुन्छ अब?
2500 र 2800 भनेको जम्मा त्यो तपाईँ चार दुई वर्ष अगाडि 400 रुपियाँ 400 पोइन्टमा बसिरहेको थियो सर बजार।
यसमा खेलिरहेको छु सर होइन, तपाईँको झन्डै झन्डै यो सेप्टेम्बरबाटै भनौँ न, सेप्टेम्बरबाटै मार्केट रेन्जिङमा बसिरहेछ।
उम्, बाइस सय 1800 र 2200 भएर 2 वर्ष बस्यो होइन सर।
त्यो त बस्यो सर, त्यो त बस्यो हो। अनि मान्छेलाई होप पनि त थिएन मार्केटले के गर्छ भनेर। यत्रो वर्ष बस्दा बस्दा अब के हो मार्केट चाहिँ, अनि त्यसमा पनि भोल्युम खास नआउने होइन, अल्छी लाग्दो मार्केट थियो सर त्यति बेला त। फेरि अब मान्छेहरू चाहिँ त्यो एउटा पोइन्ट आएर ब्रेकआउट दिएपछि मान्छेहरू बढी छिरे होइन।
यस्तै हो सर, यस्तै हो।
त्यसले मान्छेको एउटा होप आयो, सेन्टिमेन्टले काम गर्यो होइन।
अहिले सेन्टिमेन्ट फेरि मान्छे बनाइदिएको छ। अब के कुरा आयो क्या सर?
कुरा चाहिँ त्यस्तै त्यस्तै हो सर।
अहिले पनि सेन्टिमेन्टमा मान्छेलाई कस्तो के हो भने अब ट्रेडरहरूले त्यस्तै स्क्रिप्ट खेलेर मार्केटलाई 4 अरब 5 अरबको भल्युम ल्याइरहेछ।
सर, अब यस्तो कुरा सुन्नु पर्यो सर। अब इलिट वेबबाट बजारलाई समीक्षा गर्नु पर्यो सर।
इलियट वेभलाई सर अहिले छोडिदिउँ सर, इन्डिकेटरलाई नै मान्नु सर। क्लियरली भनिरहेछ कि तपाईँको मार्केटले
ल धर्का शास्त्री सर, ल भन्नु सर, ल एकछिन एकछिन, हाम्रो धर्का शास्त्री सर आउनु भएको छ।
पिक्चर छ कति सर्ट के हुन्छ होइन, लङ टर्म त भन्दैन इन्डिकेटरले।
हेलो हेलो।
हेर्नु सर, सर्ट टर्ममा मार्केटले एउटा बाटो
होइन, मैले धर्का शास्त्री सरलाई भनेको। भन्छ सर, लङ टर्म पनि भन्छ, जतिसुकै पनि भन्छ सर, जुन जुन टर्म पनि भन्छ सर।
लङ टर्ममा त अब प्याटर्न बनाउनु पऱ्यो नि, चार्ट प्याटर्नले भने बनेपछि थाहा हुन्छ सर। जबसम्म कम्प्लिट कुनै चार्ट प्याटर्न बन्दैन तपाईँलाई इन्डिकेटरले आज दुई तिन दिनमा पाँच दिनमा त यो इन्डिकेटरले भन्छ मार्केटिङ।
लङ टर्म पनि। 5 दिन लङ टर्म पनि भन्छ कि सर, लङ टर्म पनि।
तर
एभरेजभन्दा यस्तो भयो कि सर, इन एभरेजभन्दा तल भइसकेपछि त्यो इन्डिकेटर हल्लिन्छ होइन। मैले अहिले धर्का शास्त्री सर, सुन्नु sir.
उम्, उम्। तर कम्प्लिट हुनु पऱ्यो नि त, Complete हुनु पऱ्यो नि त त्यो चार्ट।
Hello hello hello. Dharka Shastri sir.
नमस्कार निर सर अनि सबैजना सर म्यामहरूलाई नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार सर, नमस्कार। भन्नु भन्नु सर, भन्नुहोस्।
टपिक चाहिँ गफै त हो भन्नुभएको रहेछ। अब आज देश
ए, गफै त हो नि
गफै हो।
बनाउने दिन हेर्नुहोस् होइन, आज देश बनाउने दिन, भोलिबाट चाहिँ भोलि र पर्सि आफू बन्ने, फेरि मङ्गलबार चाहिँ देश बनाउने दिन रहेछ, बिदा रहेछ।
सर, एकदमै सही हो।
अनि बुधबार बिहिबार फेरि आफै बन्ने दिन रहेछ हेर्नुहोस्
हो सर, हो।
ए, मङ्गलबार के थियो रहेछ मङ्गलबार?
होइन। अनि धेरैजना मङ्गलबार बिदा हेर्नुहोस् होइन, धेरैजना सर म्यामहरूले चाहिँ अस्तिबाट हिजोबाट चाहिँ हिजोसम्म चाहिँ सेलिङ प्रेसर छ भन्नुहुन्थ्यो। सेलिङ प्रेसर भन्दा भन्दै पनि राम्रै कारोबार भएको छ।
उम्, उम्, उम्,
राम्रै कारोबार भएको छ। अब सेलिङ प्रेसर पनि सक्यो।
उम्।
अनि सरकार ढल्छ भनेको ढल्छ, देश आएन भन्ने कुरो अध्यादेश पनि आयो।
के आयो? के आयो भन्नुभयो?
अध्यादेश आएन भने सरकार ढल्छ भन्नुहुन्थ्यो साथीभाइले, अध्यादेश पनि आयो। अब के हुन्छ त अब?
अब अध्यादेश आएपछि सरकार ढल्छ भन्छ नि सर।
एकछिन मेरो कल आयो सर।
अब अध्यादेश आएपछि सरकार ढल्छ भन्छन् कि सर? उम्, भनेपछि यस्तो भयो, अघि एउटा दुइटा हाइड्रोको प्रफिट बुकिङ गरौँ गरौँ सर, गरौँ, एकदमै गरौँ सर। गर्नुपर्छ सर, प्रफिट भनेको त बुक गरिहाल्नुपर्छ सर।
अध्यादेश के हिजो आएको सर?
किनभने हो सर, हो, खोज्नु न सर, तपाईँ पनि न्युज आएन आएन भन्नुहुन्छ, न्युज त्यत्रो आउँदाखेरि पनि तपाईँ पनि।
त्यही त, अब यहाँ नयाँ कुरा सुने आज।
मैले त न्युज बोकेर आउनुभयो भने त मैसित भएको न्युज सेयर गर्नलाई भने होइन नि सर।
उम्। अनि हजुर भन्छ न्युजले काम गर्दैन।
मैसित भएको न्युज न्युज सेयर मैसित भएको न्युज सेयर गर्नलाई भने होइन नि सर।
सर, हजुर भन्नुहुन्छ न्युजले काम गर्दैन, न्युजले केही काम गर्दैन, त्यसलाई मान्नुहोस्, त्यो मान्नुहोस्, डाटा बेसलाई मान्नु भन्नुहुन्छ। अब न्युज आएपछि पनि नेप्सेले काम गर्दैन भन्नुहुन्छ हजुर नै। न्युजलाई प्रायोरिटीमा नराख्ने हजुर, न्युजको पछि नलाग्नुहोस्, न्युजको पछि नलाग्नुहोस् भन्नुहुन्छ हजुर।
होइन, मैले त मसित भएको न्युजको कुरा मैले थाहा पाएको न्युज होइन नि त्यो, एक्स्ट्रा न्युज केही छ कि। एकदम अभियसली न्युजले डाटाबेसलाई चेन्ज गर्यो भने डाटाबेसको पछि लाग्नु, त्यही हो, न्युजको पछि लागेर केही हुँदैन सर।
होइन, त्यही सुनिरहेको हुन्छु हजुरबाट। उम्, तर न्युज डाटा बेसलाई त असर पार्छ नि त।
डायबिटिज सर कहाँ जानुभयो तपाईँको कुरा?
बनेको डाटालाई न्युजले पहिला पछि डाटा बेसलाई त असर पार्ने कि नपार्ने, राम्रो पोजिटिभ हो कि कस्तो भन्ने छुट्याउँछ नि त त्यो डाटा बेसलाई। त्यसपछि त एट्याक गर्ने त्यसले त न्युजले त हो। त्यो कति बेला आउँछ भन्ने थाहा हुन्छ सर? थाहा हुँदैन नि त।
यहाँ हाम्रो सरले तल एकदमै राम्रो लेख्नु भएको छ कि सर। खोइ मैले गगन थापा मन्त्रीमा आउनुपर्ने भनेर सोचिरहेको थिएँ सर, हिजोको न्युजले त्यही गर्छ कि भनेर। गरेन कि सर? यो चाहिँ नि म छक्क परिरहेको छु।
म गगन थापा मन्त्रीमा नआइकन यो सरकार ढल्दैन हेर्नुहोस् भन्ने कुरामा हो। गगन थापा आउनुपर्ने थियो। के भयो सर? डाइभर्सिफाइड ट्रेडर ल सर, जुनसुकै ल। यहाँ चाहिँ नि एउटा यस सरको चाहिँ नि कुकुर चाहिँ नि सही रहेछ। ओहो, बिरालोले नै तर्साइदिएछ त त्यो कुकुरलाई त। हाम्रो नर्मल्ली कुराहरू चाहिँ नि। कफी पिउन लागि रे। सर, बौद्धमा किन जानुभयो र सर? कफी यतै यतै पिउनु न सर। कफी त आइहाल्छ नि सर। कोल्ड कफी अहिले हट कफी अर्डर गरौँला, त्यो कोल्ड कफीमा भए पनि आइपुग्छ क्या सर। ल, अब बजारको कुरा पनि सिद्धियो होइन, बजारको कुरा पनि टाइम टेलर सेलर अब यस्तै यस्तै हो सर। आज हामी गफै त हो भन्ने टपिक्समा कुरा गर्दै हो, गफ थियौँ। अनि सञ्जय सर खोइ? सञ्जय सरको बोली पनि आएन होइन? के भन्नुहुन्छ? होइन, ब्याङ्क लभरहरूलाई के भन्नुहुन्छ भनेर सोचिरहेको छु कि सर। खोइ सर, अब कस्तो छ कस्तो छ सर, अब के भन्ने सर? यस्तो नभन्नु नि सर। त्यस्तो नभन्नु नि सर। अब सरले किन्नुभएको कतिमा किन्नुभएको, राम्रै भएर किन्नुभयो होला होइन? अब सबै यस्तै यस्तै हो क्या सर। सन्दीप सर त्यस्तै हो। ल भन्नु सर, ल भन्नुहोस्। हो, बत्ती त बल्या बलै छ सर। लो लो लो।
उम्।
अब सर यस्तो हाई भइरहेको भएको छ र सर? ए तपाईँ बिस्तारो किनबेच छ। तर एकदमै राम्रो चाहिँ नि वाइड वाइड के भन्छ एक्सपान्सन भएर रहेछ। अब राम्रै छ सर, नराम्रो भन्न सकिँदैन सर, एकदम राम्रो छ सर होइन मलाई भन्नुहुन्छ भने। तर अब भोलाटाइलिटीको कुरा गर्नुभयो भने त्यस्तै हो सर। भोलाटाइलिटीलाई चाहिँ नि अब यो अब धेरै हाई भोलाटाइल भयो भने अब किनबेच गर्नु पऱ्यो सर होइन? एकदमै लो भोलाटाइल हुँदाखेरि चाहिँ नि। यस्तै हो सर। अब सेटअप बनाउनु सर कम्ती कम्तीमा पनि आठ दसवटा सिनेरियो राखेर बनाउनु सर, राम्रै छ। एमइएलमा मैले देखिरहेकोमा चाहिँ नि अलि राम्रो राम्रो नै देखिरहेको छु सर, हेर्नुहोस्। अब यो लेभलमा किन्ने मान्छेले कमाउँछन् कमाउँदैनन् भन्ने कुरामा चाहिँ मैले भन्न सक्दिनँ, तर बजार चाहिँ नि बुलन्द छ सर। अब यस्तो छ सर, हाम्रो बजार त्यही हो। अब मोमेन्टमको कुरा गर्नुहुन्छ भने ठिकै ठिकै हो। हिजो चाहिँ नि रातो क्यान्डल बनेको रहेछ, तैपनि क्लोजिङ बेसमा त प्लसै क्यान्डल हो। रातो क्यान्डल देख्नेलाई मात्र रातो क्लोजिङ चाहिँ नि त तल क्लोज भयो भन्ने भयो। क्लोजिङ चाहिँ नि तल भएको है, त्यो रेड क्यान्डल भए रेड क्यान्डल त्यसलाई हामीले ग्रिन त बनाउन सक्छौँ होइन, ग्रिन त बनाउन सक्छौँ। तर शुभ दिन यस्तै छ सर। तपाईँ माथि नआइकन जानुभयो, त्यसले गर्दाखेरि यस्तै छ सर होइन। अब क्लोजिङ एकदमै इम्पोर्टेन्ट छ नि बजारमा, क्लोजिङ पनि हो क्या सर। सुरुवाती दिनमा चाहिँ नि ओपनिङ कहाँ भयो, ओपनिङ कहाँ भयो, बजार कसरी चल्छ भन्ने कुरा हो। अनि लास्टतिर आएर गर्दाखेरि चाहिँ नि क्लोजिङ कहाँ भयो भन्ने कुरामा आउने हो सर है। क्लोजिङ पनि इम्पोर्टेन्ट ओपनिङ अब त्यो हाम्रो चारवटा प्रिएम्पलहरू कुरा गरेर हुन्छौँ, high low open close. High चाहिँ नि हामीलाई त्यति धेरै भ्यालु हुँदैन, तिनवटा चाहिँ नि ओपनिङ क्लोज चाहिँ नि एकदमै इम्पोर्टेन्स भयो क्या sir. HLC high low open, open चाहिँ नि हामीलाई त्यति धेरै भ्यालु हुँदैन, भ्यालु त हुन्छ ट्रेडिङ गर्ने बेलामा। हामी चाहिँ जुन भ्यालु हुँदैन भनेको त्यो चाहिँ नि एकदमै ठुलो भ्यालु राख्ने कुरा हो क्या।
निर सर, यो मेलले भोलि राइट सेयर एजिएम छ, राइट सेयर देला sir?
Right side pipeline right side एजिएममा अब कतिको प्रोजेक्ट हो सर यो? मेन भनेको कति कहिलेको नयाँ प्रोजेक्ट हो कि पुरानो हो? 5 वर्ष सर।
मेल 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 मोदी।
देला नि सर, अब यो भर्खरै त सुरु भएको रहेछ सर, 17 कतिदेखि सुरु भएको रहेछ सर, देला सर।
यो विद्युतमा त
किन चुक्यो र सर? 23बाट सुरु भएको रहेछ सर, 23 2 25 उठ्नै सिद्धिएको छैन जस्तो यो देला सर। यसको त लकिङ पिरियड नै सिद्धियो कि सिद्धिएन चुकुल हेर्नु पर्यो सर।
सिधै होइन, एक वर्ष।
यसको त लकिङ पिरियड नै सिद्धिएको छैन सर, दिन सक्छ सर। दियो भने पहिला सुरु प्रमोटरले नै हाल्ने हो।
मसँग 5-6 हजार किता थियो, त्यो 330मा किनेको, के गरौँ बेचौँ कि गरौँ भनेर बसिरहेको थिएँ कि सर, त्यही भएर सोधेको।
अब भर्खरै मोमेन्ट आउन त खोजिरहेको हो सर। अब मैले त अब त्यही केही भन्न पनि सकेन है सर। अब हिजो अब त्यही हो, गाह्रो साह्रो छैन भने पनि अब तपाईँले कतितिर किन्नुभयो भन्नुभएछ। अब स्टप लस चाहिँ नि हेरिरहनुहोस्, त्योभन्दा तल आयो भने 20 रुपियाँ तल आयो भने बेच्छु भनेर राखिरहनु न सर। 20 रुपियाँभन्दा माथि बसेसम्म अनि माथि माथि लिएर जानु न सर, भोलिको भन्दा बढ्दै बढाउँदै बढाउँदै गरेर। मैले चाहिँ नि यो लेभलमा अहिलेको कन्डिसनमा अब अहिले अब एक दुई दिन बढेको भएर त्यो हाई अब कति 75तिर रहेछ सर होइन। 75 ब्रेक नगरेसम्म अलिकता रिस्क नै भयो सर। 75 ब्रेक गरिसकेपछि चाहिँ नि खासै रिस्क हुँदैन भन्ने चाहिँ नि लागिरहेको छ सर। हेर्नुहोस्, अब सरले 75तिर टार्गेट राखेर बेच्नुभयो भने पनि केही फरक पर्दैन सर। तर फेरि बेचेर बढ्यो भने चाहिँ नि मलाई नभन्नु होला।
हजुर, ओपन त मैले गराएको हो, अनि त्यही भएर।
किन भन्दाखेरि कतिको रहेछ यहाँनिर लोकल सेयर 10%, लोकल सेयरकै कन्भर्जिङ कहिलेतिर कन्भर्जिङ बी अनलक डेट के हो 26 5 महिना 4 गते, ए बाँकी छ सर होइन। 20 मेगावाटको रहेछ। अनि आएर यहाँनिर मैले त्यो चुकुलबाट हेरेँ हो है सर।
पर मेगावाट कस्ट
पब्लिक सेयर 15% रहेछ, 15 10 25% रहेछ सर। पब्लिक सेयर
63 लाख पब्लिक।
75 राइट ल्यायो भने त सर 75% मान्छेले राइट भर्नु पर्ने रहेछ नि त सर। ल ल,
भोलि एजिएम हो, त्यही भएर कुरिराखेको कि मैले एजिएम अगाडि नफालौँ भनेर।
एजिएमको एजेन्डामा राइट थियो होला नि त सर।
विद्युतमा
एजेन्डा त पहिला नै निस्किसकेको थियो नि सर।
हो, विद्युतलाई उस दिइसकेको थियो, एजिएममा पारित गर्ने नगर्ने भने कि लेटरमा, त्यही भएर।
एजिएममा पारित गरिहाल्छ नि सर। एजिएममा पारित गर्छ, प्रोसेसमा जान्छ, लाग्छ नि सर एक वर्ष डेढ वर्ष जति, एक सवा वर्ष जति लाग्छ सर।
लाग्छ लाग्छ।
एक सवा वर्ष जति लाग्दाखेरि 26 यो यतातिरको अनलक पनि हुन्छ सर।
हजुर।
भर्खरै सुरु भएको सर। 375 अहिले हाइड्रोको प्राइस 500भन्दा तल चाहिँ नि हाइड्रोको प्राइसलाई चाहिँ नि ठिकै मान्नुपर्छ है सर। यो नयाँ नयाँ कम्पनीको है, पुरानो कम्पनीलाई मैले भनिनँ सर। फेरि त्यहीलाई लगेर ए 500 भने हो हाइड्रोको प्राइस ठिकै हो भन्दाखेरि पुरानो कम्पनीमा पनि लगेर जोड्नु होला, त्यो चाहिँ नि होइन। नयाँ कम्पनीको चाहिँ होइन, बुझ्नुभयो नि सर।
हजुर।
नयाँ कम्पनीको चाहिँ नि 500भन्दा तलको हाइड्रोको प्राइस ठिकै हो क्या सर। फेरि पुरानो कम्पनीमा लगेर नजोड्नु होला है।
हजुर हजुर।
यहाँ त फेरि ए 2660भन्दा तल बजारै खस्दैन भन्ने त्यो भन्ने जस्तै कुरा आउँछ कि सर। अब बजारै अब ब्याङ्कले खसालिरहेछ त अब हामीले भनेर मात्र के हुन्छ सर। चल्यो भए त चलिहाल्थ्यो नि सर, अरू अरू सेक्टर नचल्यो होइन क्यारे, होइन सर?
हो, हाइड्रोको अस्ति त्यत्रो उस हुँदाखेरि नि खसेन यो हाइड्रो।
हाइड्रो सेक्टर अलिक ठिक छ कि के छ कि, अब आफूसित भएर ठिक भन्ने कुरा भएन, अरू पनि छ, मसँग ब्याङ्क पनि छ।
हाइड्रो सेक्टर ब्याङ्क चाहिँ नि अब अलिकता विकनेस होइन, विकनेस देखाएको छ। अब विकनेस भएकै नै अब सुध्रिन्छ भनेर भन्ने चाहिँ नि हो होइन, सुध्रिन्छ भन्ने मात्रै हो। सुधारको कदम गरेन भने विकनेस विकनेस नै हुन्छ। हाइड्रो सेक्टर चाहिँ नि अहिले त्यति धेरै विकनेस भएको छैन। विकनेस सुरुको विकनेसमा चाहिँ नि सेल गर्नु पऱ्यो। ब्याङ्कको चाहिँ नि लास्टै विकनेस हो क्या सर, क्रोनिक भयो क्या सर, बुझ्नु भएन?
अँ,
ब्याङ्कहरू क्रोनिक भए, क्रोनिक र विकनेसमा के अरे अलिक फरक कुरा हो क्या।
म त लङ टर्मको लागि लोन लिएको अनि यता हाइड्रोतिर ट्रेड गरिरहेको कि त्यही पैसाले, त्यही भएर।
ठिक छ सर, ठिक छ सर, त्यसलाई मिलाएर अब एउटा अलिकता अलिकता दुई तिनवटा लेभल स्ट्राटेजी राखिहेरिकन काम गर्नु सर, मिल्छ सर होइन। अब अहिले एमइएलमा कुरा गरिरहँदाखेरि, एमइएलको कुरा गरिरहँदाखेरि अब सरले भनेको जस्तै अब त्यसमा पास भयो भने ठिकै छ होइन, नत्र भने पनि खसिहाल्ने। अब विकली हेरिरहँदाखेरि त दमदमादम छ सर, नत्र भने यस्तो छ। के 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 खोजिरहेको थिएँ मैले यहाँनिर? अँ ए यहाँनिर हेर्नु सर, हेर्नुहोस् होइन, खसिहाल्ने भन्ने कुरा एउटा भयो, खसेर डाउन ट्रेन्डमा आउने भनेको दोस्रो कुरा भयो। अहिले तत्कालै खसेर डाउन ट्रेन्डमा आउने भन्ने ठाउँमा चाहिँ नि कदापि छैन सर, बुझ्नुभयो नि सर? दुईवटा पर्सपेक्ट भयो क्या सर।
हजुर।
खसिहाल्ने ठाउँमा पनि अहिले तत्कालै अब यो 8-10 रुपियाँ 5-7 रुपियाँ खस्दा रातो हुँदाखेरि पिर हुन्छ भने त बजारमै नआयो भने पनि भयो। तर खसेर पनि डाउन ट्रेन्डमा आउने भन्ने ठाउँमा चाहिँ नि यो अहिले छैन सर, एक महिना जति लाग्छ सर खसेर पनि डाउन ट्रेन्डमा आउने भन्ने ठाउँमा चाहिँ नि आउनलाई है।
हजुर हजुर।
ल फेरि ब्याङ्कको अब क्वार्टर टु क्वार्टर ग्रोथमा यो हप्ता यो क्वार्टर ग्रोथ भएपछि अर्को क्वार्टर हुँदैन भन्ने पनि हुन्छ नि सर। अब त्यसैले मैले चाहिँ नि यो फन्डालाई हेर्न छोडिदिइसकेँ सर। ल सर, यस्तै यस्तै हो होइन। अब हामीले यही कुराहरू गऱ्यौँ। यससित हामी क्लोजिङ रिमार्क्समा चाहिँ नि हामी अब कृष्ण सर, ल माथि आउनु सर, माथि आउनु सर, कृष्ण सर माथि आउनुभयो भने केही कुराहरू हुनसक्छ, नत्र भने हामी त क्लोजिङ रिमार्क्स दिन लागिरहेको थियौँ। अनि हिजो राति 10 बजे बोलाइदिने सर, 10 बजीतिर त कहाँ हल्ला गरेर पाइन्छ सर? हल्ला गऱ्यो भने त मार्छ नि 10 बजीतिर। ल सुलभ सरलाई पनि मैले माथि बोलाइदिएँ, कृष्ण सरलाई पनि माथि बोलाइदिएँ। मैले त्यही भने अब जति सक्नुहुन्छ जहाँ सक्नुहुन्छ डाटालाई पढ्ने कोसिस गर्नुहोस्, डाटालाई हेर्ने कोसिस गर्नुहोस्। हामी त त्यही हो। ल कृष्ण सर, अनि के छ सर खबर खबर ल भन्नु सर।
ए सर नमस्ते, म बोल्न सक्ने ठाउँमा छुइनँ सर।
ए ल ल ल ल सर ल। सर अब धेरै लामो भयो होइन, यो रुमलाई पनि बन्द गरिदिउँ, हेरौँ अब भोलि पनि छँदैछ नि सर। अब ट्रेड त बिस्तारै बिस्तारै सुरुवात होला। भर्खरै नयाँ वर्ष सुरु भएको छ, नयाँ वर्षले केही उपलब्धि गराउँछ होला भन्ने लागिरहेछ सर। अघि मैले नयाँ वर्षको डाटाहरू भनिदिइसकेँ सर, नयाँ वर्षको डाटामा कसको कस्तो कस्तो थियो भनेर। हस् सर, शुभ दिन भन्दै मैले यो रुम बन्द गर्दै, जय होस् सबैको।